नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि सबै पार्टीमा उथल पुथल आएको छ। पुराना राजनैतिक दल मात्र होइन, नयाँ पार्टीमा समेत उथल पुथल देखिएको छ। केही पार्टी विभाजनतर्फ लागिसकेका छन् भने केही पार्टी पुराना दलमा पनि विभाजनको संकेत देखिएको छ। विशेष गरी काङ्ग्रेसमा उस्तै खालको अवस्था छ भने वामपन्थीहरूमा पनि त्यही खालको अवस्था छ। त्यो सँगै विभिन्न प्रदेश र क्षेत्रमा उदाएका पार्टीहरूमा पनि त्यो खालको विभाजन र त्यो खालको विवाद देखिएको छ। त्यसकारण अब जेएनजी पुस्ताको विद्रोह र मुलुकको परिस्थिति र परिवेश अब कसरी अगाडि बढ्न सक्ला र यी पुराना राजनीतिक दल र गएको निर्वाचनमा उधाएका राजनीतिक दलले अब आफूलाई कसरी अगाडि बढाउँछन्, आम मानिसको यो खालको टिप्पणी र विश्लेषण भइरहेको छ भने विज्ञले पनि त्यही खालको प्रतिक्रिया दिइरहेका छन्। आज हामी विशेष गरी अहिले पछिल्लो समय मधेसमा गएको निर्वाचनमा नयाँ शक्तिको रूपमा उदाएको र फरक पृष्ठभूमिको भनिएको पार्टी फेरि विभाजन भएको छ। डाक्टर सिके राउतको पार्टी विभाजन भइसके पछाडि अब मधेस प्रदेश लगायतका अन्य प्रदेशमा यसको प्रभाव के होला र सिके राउत कस्ता पात्र र किन यति छिटै पार्टी विभाजन टुक्रा टुक्रा हुन पुग्यो भन्ने विषय पनि यतिखेर विश्लेषणको विषय बनेको छ। आज हामी अहिले नयाँ बनेको छ नयाँ पार्टी जनस्वराज पार्टी, त्यसको आवश्यकता, औचित्य र सिके राउत को हो र किन सिके राउतसँग उनका नेता कार्यकर्ताहरू टिक्न सकिरहेका छैनन्, यो विषय पनि जोडेर अहिले पछिल्लो जेएनजीको आन्दोलन र नयाँ निर्वाचन र त्योसँगै संविधानमा देखिएका समस्याका लगायतका विषय प्रसङ्ग र मुलुकको विकृत राजनीति र निराश युवालाई पनि समेटेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जनस्वराज पार्टीका उपाध्यक्ष इन्जिनियर सुरेन्द्र नारायण यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदम पर्फेक्ट,
अब यो गएको महिना 23 र 24 गतेको जेएनजी विद्रोहले मुलुकका मूल राजनीति, पुराना राजनीतिकदेखि नयाँ तपाईँहरू लगायत नयाँ राजनीतिक दलमा समेत व्यापक रूपमा परिस्थिति बदलिएको छ, उथल पुथल आएको छ। तपाईँहरू पार्टी विभाजन गरिसक्नु भएको छ, उता माओवादी केन्द्रमा विभाजनको तयारी छ, उता एमालेमा उकुस मुकुस छ, काङ्ग्रेसमा उस्तै खालको उकुस मुकुस छ। म छलफल त्यसमा पनि प्रारम्भ गर्छु। जेएनजी विद्रोहलाई तपाईँले कुन रूपमा लिनुभयो र लिइरहनु भएको छ र यसको संक्षिप्त समीक्षा तपाईँ कसरी गर्नुहुन्छ, किनकि जेएनजी विद्रोहमा तपाईँको पार्टी विभाजनको विषय पनि जोडिएको छ।
एकदम
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। एकचोटि तपाईँसँग पहिला पनि इन्टरभ्यू भएको थियो मेरो, र म त्यति बेला के भनेको थिएँ भने देशमा त्यति बेला जेएनजी आएको थिएन र जेएनजीको त्यो चर्चा पनि थिएन।
थिएन।
त्यति बेला मैले के भनेको थिएँ भने देशको यो परिस्थिति जुन चलिरहेछ त्यसमा सबैजना आक्रान्त र अशान्त छन्। यो देशमा चलिरहेको राजनीतिक व्यवस्था त्योसँग कोही पनि खुसी छैनन्। अनि हुने के हो? हुने भनेको एउटा चिज हो हाम्रो प्रजातन्त्रको डेमोक्रेसीमा आवधिक चुनाव जुन कि 2084 हुनुपर्ने थियो र बीचमा यदि चेन्जै सिस्टम चेन्ज बदल्ने हो भने एक दिनमा चेन्ज हुने भनेको आन्दोलन हो र त्यो आन्दोलन गर्ने छाँटकाँट कहीँबाट केही पनि त्यति बेला देखिएको थिएन र एक दिनमा यदि देशको व्यवस्था बदल्न सक्छ भने त्यो आन्दोलन नै हो र त्यो जेनजी भनेको यो पछि यो वर्ड आएको हो। हुन त युवाहरूमा पहिलादेखि नै यो एउटा विद्रोहको र मान्छेमा असन्तुष्टिहरू फैलिँदै गइरहेका थिए र
विश्वका विभिन्न देशमा जेएनजी विद्रोह भइरहेका थिए हैन। पछिल्लो समय हामीले बङ्गलादेशमा हेरौँ, टर्कीमा हेरौँ, हङ्गेरी हेरौँ, इथोपिया हेरौँ, तर नेपालमा पनि सिधै आइपुग्यो। यति छिटो ऱ्यापिड शैलीमा आयो कि पुराना राजनीतिक दलहरू चकित परेका छन्।
हामी एक्चुअली हो त्यसको असर त पक्कै हो, म पनि विश्वास गर्छु, किनभने श्रीलङ्कामा भयो, त्यसपछि बङ्गलादेशमा भयो र टाढा नजाउँ दुनियाँको अर्को ग्लोबमा भएको न्युज हामी त्यति कभर गर्दैनौँ, तर श्रीलङ्का र बङ्गलादेश त ताजा घटना हो नि र त्यही घटनालाई लगभग लगभग अलमोस्ट सिमिलर काइन्ड अफ नेपालमा भयो र नेपालमा त्यसलाई नाम दियो जेनजी। त्यहाँ विद्यार्थी थियो, बङ्गलादेशमा विद्यार्थीहरूको एउटा मागले गर्दा सरकारी जागिरको कोटा थियो र श्रीलङ्कामा त महँगाई र पेट्रोल नपाएर त्यो फ्यामिली एउटा ओन्ड बाई फ्यामिली त्यो बिजनेस मतलब बनाइदिएको थियो कम देशलाई नै, त्यो एउटा थियो। अनि नेपालमा भनेको हाम्रो अव्यवस्था र राजनीतिक अव्यवस्थाको कारण राजनीतिकसँग एकदमै मान्छेसँग वितृष्णा फैलिँदै गर्दाखेरि एउटा जेनजी भनेर लास्टमा एउटा वर्ड दियो, त्यो नयाँ वर्ड हो तर मान्छे त त्यही हो नि, हामी त्यसलाई एउटा जे गर्नुपर्ने थियो त्यो उनीहरूले गर्यो। अब चिज के भने हाम्रो पार्टीको जुन आज जसको लागि म आएको छु जनस्वराज पनि यो सिचुएसन डेभलपमेन्ट त्यही जेनजी आन्दोलनपछि अलि ऱ्यापिडली भएको हो। हुन हामी त्योभन्दा पहिलादेखि नै तयारी गरिराखेकै थियौँ। हाम्रो जनसंवाद यात्रा नै चलिरहेको थियो। पार्टी फुटाउने भनेर जनकपुरमा हामी एनाउन्स नै गरिसकेका थियौँ, जनस्वराज बनाउँछौँ र लगभग 6 महिनाको हामी टार्गेटदेखि सालभरको टार्गेट ल्याएका थियौँ। हाम्रो सेड्युल सालभर थियो। पहिला जनसंवाद यात्रा गर्ने, गाउँ गाउँ यात्रा गर्ने, हुनसक्छ हामी साइकल यात्रा गर्थ्यौँ, केही गर्थ्यौँ, तर त्यसपछि हाम्रो यो पार्टीलाई इस्टाब्लिस गर्ने प्लान थियो। तर यो जेनजीले चाहिँ हामी 81 अब यस्तो डिसिजन आयो र यो जनमत पार्टी भनौँ मध्य प्रदेशको जुन सिचुएसन यति ऱ्यापिडली डेभलपमेन्ट भयो कि 2 दिनमा हामी 3 दिनमा हामीलाई पार्टी फोडेर नयाँ पार्टी बनाउनु पर्ने सिचुएसन आयो र त्यसलाई अब भनौँ यो नयाँ जेनेरेसनको इफेक्ट हो हामी माथि पऱ्यो।
पछि जेएनजी विद्रोह तपाईँ अर्गानिक विद्रोह भन्न रुचाउनुहुन्छ त्यसो भएदेखि? एक थरी मान्छेले अपराधीकरण गर्न खोजिरहेछन्, एक थरी मान्छेले त्यसलाई चित्त बुझाएका छैनन्, आक्रोशित छन्। जो पुराना राजनीतिक दलहरू जो 24 गते भागेका थिए हैन, नेपाल आर्मीको सुरक्षामा भागेका थिए, तिनीहरूले अहिलेसम्म पचाउन र आत्मसात गर्न सकेका छैनन्। तपाईँले के भन्नुहुन्छ?
अफकोर्स म चाहिँ यसलाई यसरी हेर्छु, यसमा चाहिँ अर्का जुन पहिला त अर्ग्यानिक जेनजी नै हो, त्यो प्योर जेनजी हो। तर जेनजीले आन्दोलन सुरु गर्दाखेरि उहाँहरूको जुन एउटा अमेच्योर्ड अब बच्चै त हुने, बिलो 28 भनेको थियो, हुन त त्यसमा सबैजना थिए लगभग धेरै नै एजको त फ्याक्टर, अब रोडमा एज त काउन्ट गर्न भएन,
50 माथिका 50 माथिका नि भोलिपल्ट त 50 माथिका पनि सहभागी भएका थिए।
जेनजी थिए। अब जेनजीको त्यो मागसँग सबैजना एक बाध्यता जनाए जे होस्, तर जेनजीसँग क्लियर कहाँ डेस्टिनेसन थाहा थिएन क्या उहाँहरूलाई, जेनजीलाई कि म गर्छु के र हुन्छ के भनेर थाहा थिएन। खालि आन्दोलन गर्छु, विरोध गर्छु भनेर उनीहरू फिल्डमा आएको, रोडमा आएको हो। तर रोडमा आउँदाखेरि म यो आन्दोलनलाई कहाँ गएर टुङ्ग्याउने, मेरो माग के हो, मलाई के हो, केही थाहा थिएन।
यति थियो भ्रष्टाचारको विरुद्ध सुशासन हुनु पर्यो, सामाजिक सञ्जाल बन्द त्यो खुल्नु पर्यो र केपी ओलीको चर्को आक्रोश थियो केपी ओली विरुद्ध, यति।
सिचुएसन डेभलप मात्रै भ्रष्टाचार भनेको थियो त्यति हो। यो चिजलाई मिक्सर गरेर तर विरोध यति थियो, तर विरोध पछि गर्ने के त, उहाँहरूसँग त्यो क्लियर रोड म्याप थिएन जेनजीसँग। खालि भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचार त्यतिकै अन्त हुन्छ। जो यहाँ सिस्टमेटिक भ्रष्टाचार आज सुरु भएको होइन, 2046 को आन्दोलनपछि यो प्रजातन्त्र आएपछि सुरु भएको हो। अब यो बिस्तारै बिस्तारै पोलिटिकलले गर्ने भ्रष्टाचार यदि म भन्छु 10% गर्छन् भने तपाईँको ब्युरोक्राट्सले 20% गर्छन्। टोटल 30% भ्रष्टाचार मानौँ भने भ्रष्टाचार त हुन त 100% छ। त्यसमा यदि पार्टीहरूले गर्ने राजनीतिक खेलाडी, राजनीतिक चरित्रका मान्छेहरूले गर्ने भ्रष्टाचार एक खालका 10% मान्यो, दोब्बर हाम्रो ब्युरोक्राट्स र अर्को चिजहरू जस्तो एनजिओ आइएनजिओ थ्रु हुन्छ भ्रष्टाचार कति हुन्छन् कति हुन्छन्।
एनजिओ, आइएनजिओ, न्यायालय, सुरक्षा निकाय, नेपाल कर्मचारी, निजामती कर्मचारी, विभिन्न संवैधानिक अङ्गमा रहेका जो सेवा सुरक्षा र सेवा सुरक्षा सेवा लिनेहरू, लाभ लिनेहरू, यति भ्रष्टाचार थियो कि मानिसहरू आक्रान्त थिए।
यो त एउटा सिस्टम के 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 नामले भ्रष्टाचार नगर्ने नेपालमा मान्छे तपाईँ भेट्नुहुन्न, म यति भन्छु। या नेपालमा भ्रष्टाचार नगरेको मान्छे यदि कोही खोज्नुहुन्छ भने उसलाई भर्सक भ्रष्टाचार गर्ने चान्स पाएको छैन, त्यति मात्रै हो। नभए भ्रष्टाचार नगर्ने मान्छे नेपालमा छैनन् र कुन लेभल कुन तहमा छैनन्। मान्छे अक्रान्त त्यही भएर हो र त्यसलाई नै अन्त गर्न खोजेको। म एउटा चिज तपाईँलाई इक्जाम्पल दिउँ, तपाईँको कुनै पेमेन्ट लिन जानुभयो सरकारी अफिसमा, ठिक छ, पेमेन्ट सबै काम गर्नुभयो, 100% सर्टिफाइड छ, चेक तपाईँको 1 लाखको चेक बनिसकेको छ। अब एकाउन्टेन्टले तपाईँको चेक दिनुपर्ने हो। एकाउन्टेन्टले के भन्छ, म यो चेक दिन्न, मलाई पहिला मेरो कमिसन देऊ, पिसी देऊ। त्यसमा एकाउन्टेन्टको के काम हो र तपाईँलाई पिसी दिनुपर्ने? तपाईँले एकाउन्टेन्टलाई पिसी दिनुपर्ने कुनै जरुरत छ र? त्यो चेक त तपाईँको हो नि। तपाईँले काम गरे बापत, सर्टिफाइड गरे बापत, डिफ्रेन्ट निकायबाट प्रुभ भए बापत 1 लाखको चेक बनायो। तर त्यो एकाउन्टेन्टले के भन्छ, यो चेक म राखिराख्छु, नभए म तिमीलाई 2 दिन 3 दिन पछि दिन्छु, 7 दिन पछि दिन्छु। अब 7 दिनमा मान्छेले त्यो कति लस हुन्छ, त्यो लसलाई बेयर गर्ने ल 2000 तपाईँ पनि लिनु, 2000 भनेको के 2% हो। र त्यो एकाउन्टेन्टले चेक 2% खाइदिन्छ चेक लिन बापत।
भनेपछि यो भनेपछि यो विद्रोहको एउटा ठुलो हिस्सा सरकारी अड्डाका खलनायकहरू पनि हुन्।
म भन्छु कि मेरो ठम्याइ के छ भने यो राजनीतिक त एउटा आडमा गरे मात्रै हुन् कि गर्ने भ्रष्टाचार भनेको यो हाम्रो ब्युरोक्राट्स नै हो र ब्युरोक्राट्समै छन्।
ठुलो भ्रष्टाचार चाहिँ निजामती कर्मचारी, सरकारी कर्मचारी, सबै कर्मचारी।
निजामती भनौँ सबै कर्मचारी जो थाहै छ गभर्मेन्ट हो, त्यो पोलिटिकल मान्छे त आउँछन् जान्छन्, पोलिटिकलमा कोही राम्रो पनि आउला, तर तपाईँ ब्युरोक्राट्सलाई त हटाउन सक्नुहुन्न, त्यो त थाहै गभर्मेन्ट हो। र उसको भ्रष्टाचार कस्तो भने तपाईँ त्यो हेर्नु सक्नु होला, अस्ति दुई वर्षको कुलिङ पिरियडमा कसरी प्ले गरेको थियो, जेमा पनि प्ले गर्न सक्छन्। र ब्युरोक्राट्सलाई सुधार्न यति सजिलो छैन, उसलाई एकैचोटि त्यो थाई सिस्टमलाई हटाउन पनि सक्नुहुन्न। त्यो सिस्टम हटाउने भनेको मान्छे त्यतिकै आउनु पर्यो राम्रो, ए ओलीको नेचरको त बेग्लै होला, तर यस्तै नेचरको आउनु पर्यो। इन्डियामा जसरी बाडा बाबुहरू भन्थेन पहिला, मोदी आएपछि सबैलाई सिधा गरिदिए, 12 बजेसम्म अफिसै आउँदैन थियो।
अब त्यो सिस्टम चेन्ज त गर्नुपर्छ, तर टाइम लाग्छ र त्यो करेजियस मान्छे चाहिन्छ, करेजियस र भिजनवाला र हिम्मतदार र त्यसलाई माइन्डेड एउटा हुन्छ नि, पोलिटिकल माइन्डेड, दुई तिहाई नभए बहुमत भए पनि, र त्यसलाई ब्युरोक्राटलाई सर्जरी गर्नुपर्ने र सर्जरी गरेर त्यो ब्युरोक्राट सिस्टमलाई सुधार्नुपर्ने र अहिलेको लेटेस्ट टेक्नोलोजी जुन बाहिर युज भइरहेछ त्यसलाई लिनै पर्छ। आइटीसँग जेनजीको आइटीसँग कनेक्ट हुनुपर्छ।
टेक्नोलोजी त्यसको यो मुलुकमा भ्रष्टाचार अन्त्यको लागि यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी र ठुलो घातक भनेको स्थायी सरकार हैन, सरकारी कर्मचारी, तिनीहरूको हत्तपत्त तिनीहरूबाट भ्रष्टाचार उम्काउन सकिँदैन भने तिनीहरूको शरीरमा चिप्स जडान गरिदिनु पर्ने भयो।
हजुरलाई थाहा होला नि, अहिले प्राधिकरणको त आएको छैन, तर तपाईँ दूरसञ्चार प्राधिकरणको आएको छैन। भ्रष्टाचार कति खर्ब कति भयो, त्यहाँ को छ र के कसरी भएको होला?
आएको छ
र अर्को चिज तपाईँ एउटा चिज सिम्पल हेर्नु त, मान्छेले खान लाउन र स्वास्थ्य फेसिलिटी पाउनलाई ल दिन सकिएन, सरकारसँग बजेट छैन, यो छैन, त्यो छैन। तपाईँ एउटा नेसनल कार्ड पाउनलाई 5 वर्ष वेट गर्नुपर्छ, ड्राइभिङ लाइसेन्स लिनलाई 10 वर्ष वेट गर्नुपर्छ। यो कुन खालको कन्ट्री हो र कहाँ त्यस्तो सिस्टम चल्छ र? भने inefficient, you are not capable at all, त्यो प्रुभ भइसक्यो।
त्यो सबैको आक्रोश, 24 गतेको आक्रोश, 23 गतेको आक्रोश।
एकदम एकदम जनताले पासपोर्ट नपाएर मान्छे लाइन लाग्थ्यो, तपाईँलाई थाहा छ, 4-4 दिन लाइन लागेर त्यो सिंहदरबारमा आउँदाखेरि पासपोर्ट डिपार्टमेन्ट मान्छे 4-4 दिन भुकै प्यासे लाइन लागेर पासपोर्ट लिन्थे। किन? विदेश गएर कमाउनलाई। त्यो पासपोर्ट दिनलाई पनि 4 दिन लाइन लाग्ने र त्यसमा पनि 12,000 रुपियाँ सरकारलाई ट्याक्स बुझाउने, त्यसपछि 4 दिन लाइन लाग्ने। त्यो त घरमा गएर सरकारले पासपोर्ट दिन्थ्यो, त्यो 12,000 रुपियाँ बापत त दिने पर्ने होइन र? सेवा भनेको के हो? सेवा भनेको त्यस्तो हो र? 12,000 पुज्ने
भनेपछि मुलुक यहाँ पुर्याउने र युवालाई आक्रोशित पारेर विद्रोही बनाउने काम यो सरकारी सेवा सुविधा लिनेहरू सबभन्दा मुख्य जिम्मेवार हुन्।
एकदम। र त्यसमा यो उम्किने ठाउँ चाहिँ राजनीतिकलाई छैन।
यिनीहरूबाट अपरेसन सुरु गर्नुपर्छ।
राजनीतिक किनभने मार्गदर्शक हेड राजनीतिक नै हो र राजनीतिकमा गएका मान्छेहरू तपाईँलाई सिधा भनौँ भने अहिले आज राजनीतिक पार्टीमा पनि एउटा राजनीतिक पार्टी खोलेर आएको र त्यहाँ एउटा क्यापेबल मान्छे खोज्न रहे र त्यो क्यापेबल मान्छेलाई म राजनीतिक पार्टीमा आओ, तिमी यहाँ जोइन गर, आज मेरो स्थापना हो, तिमी स्थायी समिति बन या तिमी संस्थापक बन भनेर एउटा क्यापेबल मान्छेलाई, र हजुरलाई नै भनौँ, तपाईँलाई नै भन्छु, यो पत्रकार छोडेर मेरो पार्टी जोइन गर्नुहोस् र you're capable enough भनेर जोइन गर्न लगायो भने आउनुहुन्न।
छैन, अब मूलनीति राजनीति हो।
अनि त्यहाँ को जान्छ त? जो काम लायक छैन या उसलाई अर्को काम छैन र इनक्यापेबल छ, तिनीहरू जोइन गर्छन्। र तिनीहरू जोइन गरेर फेरि तिनीहरू नै चुनावमा जाने हो। चुनावमा खडा हुने बेलामा पनि मान्छे अब कम्पिटिसन कहाँदेखि हुन्छ? तपाईँको टोल बुथ कमिटीदेखि सुरु हुन्छ, जिल्लासम्म जानु पर्यो, जिल्लाबाट प्रदेश, प्रदेशबाट केन्द्रसम्म पुग्नलाई त्यहाँ पढे लेखे र क्यापेबल मान्छे त्यतिकै छाटिन्छ कि राजनीतिमा अगाडि आउँदैन। त्यही कहीँ न कहीँ त्यो सेटल हुन्छ क्या, बाहिर फिडब्याक जान्छ, 50,000को जागिर जोइन गर्छन्, घर परिवार हेर्छन्, चुप लाग्छन् र बाहिर गएर त्यो जेनजीसँग आन्दोलन गर्छन्। तर क्यापेबल मान्छेले
पछि सक्षम पात्र पनि राजनीतिको सक्रियतामा आउनु पर्यो।
यो सिस्टमले गर्दा उनीहरूलाई ब्यान्ड गरेको एक्चुअली सक्षम पात्रलाई आउन नदिनु, यो सिस्टमले नै, राजनीतिक सिस्टम जुन छ नि हाम्रो, त्यसले चाहिँ सक्षमहरूलाई आउन नदिने ब्यान्ड। तपाईँ एउटा चिज भन्नुहोस्, मेरो एजको मान्छे नेपाली काङ्ग्रेसमा कहिले पनि उपाध्यक्ष बन्न सक्छ जिन्दगीमा?
सक्दैन, जिन्दगी सक्दैन, सक्दैन, सम्भवै छैन।
एमालेमा बन्न सक्छ? माओवादीमा बन्न सक्छ? भनेपछि यो सम्भवै छैन। जो मान्छे त्यहाँ गएर सेटल भयो उसको आफ्नै बापोती, त्यो सिस्टमै टोटली चेन्ज हुनुपर्ने र त्यो अहिले भइरहेछ। अब भनौँ देउपाजीले हिजै चाहिँ कार्यवाहकमा जानुभयो र कसरी जानुभयो, नमरुन्जेल पशुपति आर्यघाट नजाउन्जेल त्यो अध्यक्ष बसिराख्नु यो कुन परिवर्तन हो?
जबरजस्त शेरबहादुर देउवाको युग सकियो, जबरजस्त सकियो।
जब
अब पुष्पकमल दाहाल प्रचण्डको सकिन बाँकी छ। केपी शर्मा ओलीले हिजो धम्की दिइसके, मेरो विषयमा औलो उठाउने होइन, ठिक हुँदैन भनेर उनले आफ्नो केन्द्रीय कमिटी बैठकमा सिधा चेतावनी दिइसकेका छन्।
यो कस्तो दम्ब हो यो, भन्नुहोस् त, कस्तो दम्ब हो, राजनीतिक दम्ब हो यो।
अनि एक थरी मान्छे त्यसको ताली पिट्छन्, कस्ता नागरिक फेरि।
ताली पिट्ने भनेको झोले एउटा आएको थियो न्युज मिडियामा, टन्नै आइसकेको छ
अहिले झोले भन्ने शब्द नै नेपालमा अहिले प्रख्यात पारिदिने केपी ओली हो।
प्रख्यात हो, त्यही हो। उहाँहरूको जुन एउटा विश्वासपात्र, इनक्यापेबल्स, क्यापेबल मान्छे उसको त झोला बोक्दैनन्। आज हाम्रो जनमत पार्टी फुट्नु भनेको एउटा त्यो रिजन पनि हो, हामी झोले बन्न सक्दैनौँ, हामी अध्यक्षजीको झोले र यसमा यस म्यान बन्न सक्दैनौँ, त्यही भएर यो फुट्छ।
म त्यसमा आउँछु। त्यसभन्दा अगाडि सुशीला कार्की नेतृत्वको सरकारबाट तपाईँको अपेक्षा के छ, के गर्नुपर्छ, तपाईँको सुझाव के छ? र तपाईँ सक्षम इन्जिनियर पनि हो र बुझेको, समाज बुझेको मान्छे पनि हो र समुदाय बुझेको मान्छे पनि हो तपाईँ।
हजुर, अहिलेसम्म मेरो जुन एनालिसिसमा हेर्दैछु, सुशीला कार्कीको सरकार मान्छे अब यसलाई रिट पनि परेको छ र त्यो पनि परेको छ, त्यो केही चिज त लाग्दैन। किनभने जब आन्दोलनको बलमा कोही सरकार बन्छ भने त्यसलाई कानुनले छेक्दैन, त्यो कानुनले छेक्ने चिज होइन। र सर्वोच्चले गर्दा पनि त्यसलाई यो आन्दोलन सर्वोच्च आउनु पर्थ्यो नि 24 गते, सर्वोच्च त आफै जल्यो, आफ्नै बचाउन सकेन। अब सुशीलालाई हटाएर ऊ चाहिँ अर्कोलाई बचाउन सक्छ र त्यो भनेको चिज एउटा
न सर्वोच्च आयो 24 गते, न संसद आयो, न आर्मी न पुलिस आयो, राष्ट्रपति नै लुक्नुपर्ने अवस्था आयो, प्रधानमन्त्री खोजी गर्दाखेरि कोही पनि भेटिन नसकिने अवस्था थिएन त्यतिखेर, शून्यमा थियो, मुलुक आक्रान्त थियो, त्रासमा थियो।
न आर्मी आयो न पुलिस आयो, कहाँ आयो त? अनि त्यति बेला लुक्नु पर्यो। देश शून्यमा गइसक्यो। त्यहाँबाट सुशीलाको जन्म भएको हो र सुशीलाको त्यो रोडबाट क्रान्तिबाट आएका सुशीला प्रधानमन्त्री हुन् र सुशीलाजीको प्रधानमन्त्री आउनु र उहाँको करेजियस एउटा एज अ महिला र एउटा लिगल पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँ धेरै सक्षम मान्छे हुनुहुन्छ, महिलामा सक्षम महिला हुनुहुन्छ, नेपालका एउटा सक्षम महिलामा गनिन्छ। तर उहाँलाई चाहिँ अहिले ध्यान के दिनुपर्ने हो भने यो यदि चुनाव नै गराउने मात्रै मैले देखिरहेको छु त्यो चाहिँ अलि सम्भव छैन।
84को निर्वाचन 82मा केपी ओलीको साथै सुशीला कार्की कदापि सायद होइन होला, होइन होला, होइन? 84को निर्वाचन 82मा गर्ने, केपी ओलीलाई हटाएर सुशीला कार्की मात्रै आउनु त होइन होला।
नै यो चिज चाहिँ यो आन्दोलनको पनि एजेन्डा थिएन र चुनाव गर्यो भने यसबाट कुनै नयाँ चिज आउने पनि होइन।
धेरै कुरा छ यहाँ।
यो चुनावमा तपाईँ त्यही पुरानो सिस्टम, त्यही पुरानो राजनीतिक धर्रा र त्यही पुराना मान्छेहरू चुनावमा गएर लडेर आउने जित्ने भनेको त्यही हो र फेरि हुने त्यही हो। त्यही भएर क्रान्तिले भनेको चिज अस्तिको 23-24 को क्रान्तिले दिएको नयाँ म्यान्डेट हो र सुशीलाजीले प्रधानमन्त्री हुँदा र उहाँको अहिलेको करेजियस र सबै राजनीतिक पार्टीहरूसँग मिलेर यो अन्तरिम गभर्मेन्टले जुन सिस्टमलाई अलिकति अब डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरतिर कसरी लान सकिन्छ या उहाँले भन्नुहुन्छ म यो संविधान परिवर्तन गर्ने मलाई माइन्डेड छैन, म्यान्डेट सब छ, उहाँलाई प्रधानमन्त्री बनाउने म्यान्डेट कसले दियो त? त्यही आधारमा टेकेर यदि केही गर्न सक्नु हो भने संसद एस्टाब्लिस गरौँ, संसद
उहाँ न संविधान न उहाँ कानुन, कानुन सम्मत भए त उहाँ प्रधानमन्त्री बन्ने सम्भावनै छँदैन।
सम्भव नै छैन भने न कानुन
त्यसकारण न संविधान न कानुन, उहाँ त आन्दोलनको जगबाट र नाबालकको रगतबाट आएको हो।
हो। यस, सो नाबालक र न्यू जेनेरेसनको मागलाई सम्बोधन गर्दै उहाँले चाहिँ एउटा डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको इलेक्सन सेपरेटली अब त्यसलाई कसरी गर्न सकिन्छ त्यो संवैधानिक र नियम कानुन उहाँ नै स्पेसलिस्ट हो, मभन्दा बढी म इन्जिनियर हो, त्यो गरेर गऱ्यो भने स्थायित्व आउँछ होला। नभए यो मात्रै चुनाव गराइदिने र चुनावबाट त्यही पात्र दोहोरियो भने यहाँ केही चेन्ज हुनेवाला छैन, फेरि अर्को आन्दोलन हुन्छ, त्यो लेखेर राख्नुहोस्, फेरि आन्दोलन हुन्छ, यहाँ फेरि चेन्ज हुन्छ,
पछि भ्रष्टाचारीलाई पाता नकसिकन निर्वाचनमा गयो भने कुरो उही हो, तिनै पुराना दल आउँछन्, उही किचलो, उही सत्ता, उही भ्रष्टाचार, उही कमिसन, उही बिचौलिया, कुरो फेरि त्यही हो, फेरि अर्को विद्रोह कायम रहन्छ।
एकदम त्यही जान्छ एकदम। एउटा चिज सुशीलाजीले गर्न सक्नुहुन्छ, भर्सक यो कानुनले सबै जो पनि पहिला बनिसकेका सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर र त्यसलाई कानुनै अध्यादेश केही ल्याएर उहाँहरूलाई अब जो पनि पहिला नै कलङ्कित मान्छेहरू छन् उसलाई राजनीतिकबाट भाग लिन नदिने गरी गर्यो भने नयाँ पात्रहरू आउँछन् होला मेबी।
के गर्न सक्नुहुन्छ?
र चुनावमा माहौल जनता त यति शिक्षित त छैनन्, हाम्रो जनता भन्छन् 70% 60% कति शिक्षित छन्, तर चुनावमा गयो भने त्यो पैसामा भुल्ने हो। तर यिनीहरूलाई पार्टिसिपेट र त्यो क्यान्डिडेट बन्न नदिने गरी कुनै एउटा अवधारणा ल्यायो भने I think केही न केही चेन्ज आउँछ। नयाँ पात्रहरू जितेर आयो भने नयाँ चिज हुने र नयाँ सिस्टम हुने, नयाँ पार्टी पनि आउनु पर्यो, त्यो पनि यहाँ छाँटकाट देखिरहेको छैन।
भनेपछि कम्तीमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो
त्यो भएन भने यिनीहरूलाई ब्यान्ड गर्नु पर्यो चुनावमा भाग लिनलाई
र कम्तीमा त्यति हुन सकेन भने यिनीहरूका भ्रष्टाचारका फाइल खोलेर यिनीहरूलाई निर्वाचनमा आउन नसक्ने र अपाङ्ग बनाएर छोडिदिनु पर्यो।
गरी। अपाङ्ग भन्दा ब्यान्ड गर्नुहोस्, एक दुईचोटि ब्यान्ड
राजनीतिक अपाङ्ग भन्ने भने शारीरिक अपाङ्ग भन्न खोजे होइन मैले।
राजनीतिक रूपमा उहाँहरूलाई पार्टिसिपेट हुनबाट वञ्चित गराउनु पर्यो, नभए उनीहरूले पार्टी खेल्न पायो भने उनीहरूले सबैलाई खेल्न सुरु गरिसके हो, त्यो त थाहा धम्की हो,
सुरु गरिसके, धम्की दिन थालेका छन्, अब जेल जाने काम अब पालो, हामी अस्ति भाग्यौँ, अब जेल जाने चाहिँ जेएनजीको भनिरहेछन्।
त्यो सम्भव छैन। यहाँ जेएनजीको आन्दोलन I think यो अनएक्सपेक्टेड फेरि आन्दोलन हुन्छ, म भन्दैछु नि यिनीहरू यो कन्फ्रोन्टेसनमा जान्छ होला कन्ट्री, र त्यो धेरै दुर्भाग्य चिज हो, दुर्भाग्यमा हुन्छ। त्यस्तो भयो भने द्वन्द्वमा जान सक्छ, एकदम जान सक्छ,
मुलुक फेरि द्वन्द्वमा जान सक्छ। युवा पुस्ता जितको मुडमा छन्, यिनीहरूले इरिटेट गर्न खोजिरहेछन्।
इरिटेट गर्न खोजिरहेछ, पछि गएर कसलाई कहाँ लखेट्छन् थाहा छैन र यो नराम्रो चिज हो।
अब तपाईँ नयाँ पार्टी जनस्वराज पार्टीको उपाध्यक्ष, जनमतको तपाईँ कोषाध्यक्ष हुनुहुन्थ्यो होइन, किन पार्टी फुटाएको?
हजुर,
डाक्टर सिके राउतलाई यस्तो चौबाटोमा किन छोड्या तपाईँहरूले?
छोड्या भन्दा पनि यहाँ जनमतको यदि हिस्ट्री हेर्नुहुन्छ भने हामी 2069देखि नै एउटा स्वतन्त्र मधेस गठबन्धनदेखि नै लागेका मान्छे हौँ र त्योभन्दा पहिलादेखि नै कलेजदेखि राजनीति गरेका मान्छे हौँ। यो हामीमाथि सरासर एउटा राजनीतिक हत्या जुन हुन्छ नि त्यो डाक्टर सिके र जनमत पार्टीबाट हामी सिनियर मान्छे संस्थापकहरूमाथि भएको हो। र उहाँले आफ्नो दम्ब के देखायो भने यिनीहरूलाई म पार्टीबाट निकालिदिन्छु, यिनीहरूले आफ्नो क्यारियर अर्को सुरु गर्नलाई त लाग्छ या बर्बाद भएर जान्छ, जिरो बनाउँछ। एक्चुअली हामीलाई जिरो नै बनाएको हो पार्टीमा, र पार्टीमा हामी आफ्नो कुरा राख्न नपाउने, पार्टीमा केही गर्न नपाउने, मलाई जेल पठाउने, उपाध्यक्षलाई नाना थरीका गाली गर्ने र जो पनि उसको यस म्यान बन्न सकेन भने उसलाई निकालिदिने। र त्यो आजदेखि होइन, कैलाश महतोदेखि, इरफान शेख र सुरुदेखि नै उहाँको जुन एउटा चरित्र थियो त्यो हत्या हुँदै हुँदै चरित्र हत्या गरिदिने, त्यसपछि पार्टीबाट निकालिदिने, ऊ मान्छेलाई जिरो बनाइदिने र यो आफू चाहिँ सिडी बनाएर हामीलाई सिडी बनाएर अगाडि बढ्दै जाने। र त्यो एउटा माहौल आज यो जेनजी पछि यस्तो आयो कि सिचुएसन अहिले आयो हामी माथि कि अब नयाँ पार्टी नबनाइकन आफ्नो यसलाई चाहिँ खुल्ला छोडिदियो भने यसले चाहिँ पब्लिकमा गएर जे पनि भन्ने, पब्लिकलाई मतलब एउटा मोल्ड गर्ने, नराम्रोतिर आफै राम्रो भनेर एउटा चाहिँ भास जुन निर्माण गर्दै थियो त्यसलाई चाहिँ हामी चिर्न फाड्नलाई नै जनस्वराज पार्टी लिएर आएका हौँ। र अब जनस्वराजमा हामी जति पनि पहिला यो एउटा सपना बोकेर समृद्ध मधेस बनाउने प्लान थियो, हाम्रो समृद्ध देशै हजुर,
कुरा काटेँ, मैले कुरा काटेँ। जनमतको विकल्प जनस्वराज मात्र डाक्टर सिके राउतको प्रतिशोधको लागि बनेको पार्टी हो यो।
त्यस्तो त होइन, एकदम फरक छ।
के छ फरक?
हामी के छ मूलभूत सिद्धान्तमा हामी के छ भने मूलभूत सिद्धान्तको आधारमा जुन जनमत बनाएका थियौँ नि 2075 सालमा, त्यो सिद्धान्तबाट जनमत कहाँ गयो कहाँ पर गयो, गएर जयकान्त राउतमा गएर इन्ड भएको छ जनमत। जनमत सुरु गरेर जयकान्तमा गएर इन्ड भएको हो कि दाइ।
जयकान्त राउत भनेको सिके राउतको दाइ।
जनमत सुरु गर्ने मान्छे हामी लाखौँ युवा थियौँ मधेसका र त्यसलाई जनमतमा ल्यायो। त्यति बेला पनि हाम्रा साथीहरू कतिले विद्रोह गरे, त्यहाँ आफ्ना कुराहरू राखे र त्यहाँबाट कति छुट्या थियो र बिस्तारै हामी जनमतलाई अगाडि बढाउँदै थियौँ। तर त्यो जनमतका जुन कोर क्याडरहरू थिए, कोर भिजन र मिसन थिए, त्यहाँ सब लगेर जनमतलाई जयकान्त राउतमा गएर इन्ड गरिदियो। र त्यो हामी कति बार बार चाहिँ उहाँलाई एलार्म गरेकै हो, यो दाइलाई ल्याएर तपाईँ पार्टी चलाउन सक्नुहुन्न र कोही पनि बस्दैनन्। र आज त्यो मेन फ्याक्टर बन्दैछ र मेन फ्याक्टर बन्दैखेरि जनस्वराजको अब जनस्वराजमा जति पनि साथीहरू छुट्टिया थिए म सबैलाई आग्रह गर्छु र हामी सबैसँग टचमा छौँ कि अब जनस्वराजमा जोइन गर्ने र जनस्वराजलाई अगाडि बढाउने हो। र अब डाक्टर शिखरलाई हामी केही गरे होइन, उहाँ आफै समाप्त हुनुहुन्छ, हामीलाई केही गर्नु पर्दैन, हामी उसलाई केही विरोध पनि गर्दैनौँ। धन्यवाद छ, जानुहोस्, उहाँलाई अब फेरि पब्लिकमा जाओस्, भोट लिएर जितेर आओस्, अगाडि बढोस्, मतलब हामी त्यसमा कुनै अवरोध
डाक्टर सिके राउतको ठाउँमा इन्जिनियर दीपक शाह, त्यति मात्रै हो कि अरू केही छ?
होइन, त्यस्तो छैन। हाम्रो फुल सिस्टम
किनकि तपाईँको पार्टी अध्यक्ष अहिले इन्जिनियर दीपक शाह होइन?
हजुर
अब के फरक छ? पात्र मात्रै फरक कि अब नागरिकलाई पनि केही फरक छ?
टोटली फरक छौँ हामी। एउटा आत्ममुग्ध मान्छे जसलाई नार्सिस्ट भन्छ, सेल्फ सेन्ट्रलाइज्ड मान्छे, आफै डुएल फेस ट्रिपल फेस भनौँ, डुएल फेस इन नेचर भने सुनेको थियो, यहाँ ट्रिपल फेस देखाउँछन्। संसदमा गएर एकतिर बोल्ने, पार्टीको भित्र अर्कैतिर हुने, पब्लिकमा गयो भने अर्कै बोल्ने, यो मान्छेसँग हामी चाहिँ एउटा छुटकारा पाएका हौँ। र आफ्नै त्यही पार्टी, त्यही कोर भिजन, त्यही मिसनलाई लिएर दीपक शाहलाई हामी अगाडि बढाएर, दीपक शाह कुनै हाम्रो अब यस्तो होइन कि दीपक शाह जिन्दाबाद भन्नु पर्दैन, जसरी हामी सिके राउत जिन्दाबाद भन्न लगाउँछ नि, त्यो चाहिँ सरासर गलत हो, हामी त्यस्तो भन्दैनौँ पनि र त्यो भन्न लगाउँदैन
सिके राउत जनमत, जनमत सिके राउत अब हुँदैन, अरू पात्रको अनुहारै देखिँदैन थियो।
हुँदैन। तपाईँ दीपक, अब तपाईँ जनस्वराज सुन्नुहुन्छ, दीपक शाह भनेको गौण पात्र हो, त्यो एउटा पात्र हो, त्यसलाई हिजो पनि भनिसक्नु भएको छ, म नामको लागि या अध्यक्ष हुन्छु। मान्छे सामूहिक नेतृत्व डेभलपमेन्ट गर्ने हो, यो पर्सनल कसै व्यक्तिलाई अगाडि गराउने चिज होइन,
फेरि 2-4 महिनामा यो पार्टी नै फुटेको समाचार पाउनुपर्छ कि?
त्यस्तो हुँदैन होला। हामी डेमोक्रेसीलाई बिलिभ गर्छौँ र डेमोक्रेसीमा अहिले जति पनि साथीहरू छन्, हाम्रा डिफ्रेन्ट विचार भएका साथीहरू छन्। कति साथी त छुटिएर एमाले पनि जोइन गरेका थिए, कति साथीहरू आफ्नै पार्टी खोलेका थिए, त्यो सबै गोलबन्द भएर जनस्वराजमा आएका छौँ अहिले।
तर सिके राउतले भनिसक्नुभयो यो जनमत जेएनजी पार्टी हो, उहाँले केही प्रस्ताव अगाडि सार्नु भएको छ, उहाँले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, मुख्यमन्त्री, right to reject, right to recall, अनि विदेशमा बस्नेलाई मतदान, जेएनजीको युवालाई प्रहरीमा भर्ना, डिजिटल नेपाल, रोजगारीको व्यवस्था, त्योसँगै स्वायत्त प्रदेश, अधिकार सम्पन्न, सेवा प्रवाह, भ्रष्टाचारको अन्त्य, हुइप हुइपको सम्बन्धमा लाग्ने दबाब र स्वार्थ समूहबाट मुक्त बनाउने, सांसदलाई चुस्त दुरुस्त र निस्वार्थ बनाउने, कुनै पनि हुइप नलगाउने, आफू अनुकूलको स्वतन्त्र वातावरण दिने जस्ता यावत रूपमा उहाँले त अहिले जनमत जेएनजी भनिसक्नुभयो।
पहिला त उहाँ आफ्नो पार्टीभित्र यो सिस्टमहरू लागू गर्नुहोस्, उहाँलाई पहिला यो भन्नुहोस्, जुन बेला जनमत स्थापना गरेको थियो उहाँको के के माग थियो, के के माग थियो? Right to reject, right to recall थियो कि थिएन? राइट टु रिकल कहिले लगाउनु भयो उहाँले?
बेला बेलामा कारवाही गरेको देखिन्थ्यो नि त केही मान्छेहरूलाई।
के होइन, कारवाही उसले गर्थ्यो जसलाई चाहिँ उसको विरोध गर्थ्यो, राजनीतिक प्रतिशोध सार्ने मान्छेले राजनीतिक
ए right to recall, right to reject, right to recall भनेको चाहिँ आफ्नो विरोधीलाई साइजमा ल्याउने।
सायद आफ्नो विरोधीलाई त्यो अनुशासनको नाउँमा शासन गर्ने उहाँको प्लान हो र गरेकै हो। अनुशासनको नाम लगाएर मलाई अहिलेसम्म कारवाही गरेको, दीपक शाहलाई कारवाही गरेको कहीँ कुनै प्रुफ दिएको छ?
उहाँलाई उसँग दुमती राख्नु। यो जति पनि तपाईँले भन्नुभयो नि, यो उहाँको फ्यान्टेसी वर्ड हो। फ्यान्टेसी वर्ड म अहिले पनि च्याट जिपिटीमा खोजेँ भने पाइहाल्छ। त्यो अहिले पनि राख्नु न फ्यान्टेसी वर्ड, पोलिटिकल वर्ड्स, यो सबै आउँछ। त्यो गर्ने र व्यवहारमा उतार्ने चिज डिफ्रेन्ट हुन्छ। म भन्दिनँ यो फ्यान्टेसी वर्ड के हो, डेमोक्रेसी के हो, to the people, for the people, by the people भने यो त युनिभर्सल अमेरिकाकै राष्ट्रपति आजदेखि 100 वर्ष पहिला नै भनेको थिएँ। यहाँ जनमत पार्टीमा to the CK, for the CK, by the CK party हो क्या यो।
के to the CK, for the CK, by the CK.
To the CK, for the CK, by the CK, यो हो क्या जनमत भनेको, त्यो हो क्या। त्यो जनमतको भित्रको डेमोक्रेसी भनेको त्यो उसको हिसाबले चल्ने, उसको लागि चल्ने र उसलाई मान्ने मान्छे त्यहाँ मात्रै हुन्छन्।
Hire and fire र सामाजिक लोकतन्त्र
कहाँ छ त्यसमा?
छैन जनमतमा।
हायर एन्ड फायर भनौँ न, हायर एन्ड फायर त अब हायर एन्ड गरेकै हायर कति हो, तर सामाजिक भित्र लोकतन्त्र जिरो छ, जिरो। त्यहाँ त्यही भएर त हामी उकुस मुकुस भएर बाहिर निस्किया हो। हामी भित्र लोकतन्त्रको प्र्याक्टिस गर्न खोजेको। मलाई निकाले पनि म 6 महिनासम्म, अहिलेसम्म हिजो अस्तिसम्म पनि साधारण सदस्य थिएँ, म राजीनामा गरेको थिएन। किनभने मलाई हेर्थेँ, म त्यो भित्रको आन्तरिक लोकतन्त्र कस्तो छ भनेर हेर्थेँ। पार्टीभित्र जस्तो एउटा कङ्ग्रेस पार्टी जे होस् जे भयो त्यो छोडिदिउँ, तर कङ्ग्रेसमा आन्तरिक लोकतन्त्र त छ नि। तर जनमतभित्र आन्तरिक लोकतन्त्र भनेको तपाईँले कहिले प्र्याक्टिस गर्नुभएको छ? भित्र केही बोलेको सुन्नुभएको छ? कोही मान्छे उसको विरोधमा बोलेको मान्छेलाई बस्न दिन्छ? अर अझै त जनमत पार्टी र सिकेको लागि ज्यान दिने मान्छेहरू, साथीहरू जुन अहिले जनस्वराजमा जोडेका छन्, ज्यान, आफ्नो ज्यान, सम्पत्ति, परिवार, आफ्नो केही सब परवाह नगरिकन लागेका साथीहरूले उसले चाहिँ अहिले किनारा जिरोमा ल्याएर राखिदिएको थियो, साइड गरिदिएको थियो। तिनीहरूलाई गएर हेर्नुहोस् न, तपाईँ मेचीदेखि महाकालीसम्म घुम्दाखेरि थाहा हुन्छ मान्छे कति पीडित छन्, जेलमा गएका, मुद्दा लागेका, स्वराज त्यो स्वतन्त्र मधेसदेखि लागेका मान्छेहरू, परिवार छोडेर, परिवार बिहे पनि नगरेका कतिहरू छन् कि म गर्दिनँ, म मधेसको लागि यो गर्छु, कोही के सङ्कल्प लिएर सङ्कल्प। तर सिके चाहिँ आफ्ना सबै मुद्दा छोडेर आफू अगाडि बढ्दै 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 गयो, आफू बढ्ने अरू सबैको छोडिदिने। उनीहरूलाई समेट्नु पर्दैन, उनीहरूको विचार भावनालाई कदर गर्नु पर्दैन। त्यो भएपछि जनस्वराजले पनि त्यस्तै गर्छ भने हामी पनि त्यस्तै होला। तर यस्तो चाहिँ जनस्वराजको हिजोको हाम्रो कमिटमेन्ट र पार्टी इस्टाब्लिस गर्दाको कमिटमेन्ट, हामी त्यस्तो हुन्नौँ। हाम्रो चाहिँ एउटा जो पनि विचारभित्र जतिसुकै नराम्रो विचार राखे पनि कारवाही, विचारको आधारमा हामी कारवाही गरेर पार्टीबाट निष्कासन गर्दैनौँ।
तर उहाँले चेतावनी दिइसक्नु भएको छ, तपाईँहरूको पार्टीलाई सक्दिन्छु, तपाईँहरूको राजनीतिक करियर ड्यामेज गरिदिन्छु, कोही पनि डाक्टर सिके राउतको विरुद्धमा लाग्यो भने र पार्टी खोलेको छ ती पार्टीहरूलाई म मिथ्या साबित गरिदिन्छु, माटोमा मिलाइदिन्छु भन्नुभएको छ उहाँले।
त्यो मेरो कमिटमेन्ट र हाम्रो कमिटमेन्ट हो। त्यो उहाँको एकछिन ओके, त्यो उहाँको रियालिटी फेसै त्यही हो।
तपाईँहरू बाह्य शक्तिबाट सञ्चालित भन्नुभएको छ, हो?
उहाँले भनेको चिज गलत होइन, उहाँले चाहेकै त्यो हो। मलाई माटोमा मिलाउन खोजे होइन, दीपक शाहलाई माटोमा मिलाउन खोजे होइन, जेलै हालिदिएको।
तपाईँलाई जेलै हालिदिएको।
उहाँको त सोचै त्यही मान्छे हो। अब त्यही मान्छे त्यो अटोक्रेसी भन्दा पनि अब अर्कै क्रेसी हो। वर्षको यो कुन युनिभर्सिटीबाट भन्छ नि, हार्वर्डबाट पढेको कि कुन युनिभर्सिटीमा यो पढाइ हुन्छ थाहा छैन। यो कन्सपिरेन्सी अफ थ्योरी एउटा बुक छ कि कसरी मान्छेलाई यो गर्ने भनेर, यो उहाँको दिमागमा त्यही चलिरहेको हुन्छ जहिले पनि। र यो सोच जुन भन्नुभयो नि, एक्चुअली त्यही मान्छेको सोचै त्यस्तै हो। जाओस् न त्यो पार्टीमा, अहिले एउटा भन्नु कोही मान्छे पोलिटिकल एटिच्युड भएको मान्छे त्यो पार्टीमा देखाउनुहोस्, सबै नयाँ नयाँ छन्। माथि सिके र जेके बाहेक एक दुईजना छोडिदिनु भयो भने त्यो पनि एक दुईजना उकुस मुकुस छन्, हामी जनस्वराज जोइन गर्नेवाला छन् तिनीहरू। तर त्यो पार्टीभित्र जति पनि मान्छेहरू छन् नि, जसलाई कि राजनीतिक भनेको चिज उनीहरू कहिले जिन्दगीमा गरेका छैन।
त्यति उकुस मुकुस भएको भए तपाईँहरू 25% 26% मात्रै लिएर किन बाहिरेको होइन?
होइन? त्यहाँ अहिले यो 25-26% पनि आउने चान्स थिएन र अहिले त्यो त्यही भएर हामी चुप नै लागेका थियौँ।
50% लिएर बाहिर सक्नुहुन्थ्यो नि।
तर सिचुएसनले टर्न आउट गर्यो र 25-26% भयो। एक्चुअली 25 होइन, हामी 60%, 70%, 90% छौँ। तर त्यो मान्छेहरूसँग राजनीतिक चेतना छैन र उनीहरूलाई यति पनि थाहा थिएन कि यो पार्टी हामी फुटाउन सक्छौँ भनेर कसैलाई चेतना पनि छैन, किनभने त्यहाँ भित्रका भएका मान्छेहरू राजनीतिक अनुभवी त छैनन्, तिनीहरू सब नयाँ छन्। आइदर त्यो फ्लाइङ मङ्की जस्तो सिकेले जे भन्यो त्यसमै हो भन्ने हो भन्ने यस म्यान भन्ने त्यस्ताहरू छन्। उनीहरूलाई हामी गएर बुझाउँथ्यौँ कि यो पार्टी हामी फोड्न सक्छौँ भने मान्दैन थियो। उनीहरूलाई अहिले पनि विश्वास भइरहेको छैन, जबकि निर्वाचन आयोगको राजनीतिक महाशाखाले हामीलाई भेरिफाइड गरेर यो पार्टी दर्ता गरेर दिइसकेपछि पनि अहिले सिकेले पनि भ्रम छर्दैछन्, अवैध पार्टी भन्दैछन्।
अवैध पार्टी हो, निर्वाचन आयोगले ठुलो षड्यन्त्र गरिरहेछ,
अब भनेपछि डाक्टर सिके, म सिके भनौँ, हामी व्यवहार एउटा
दीपक र सुरेन्द्रहरूले ठुलो षड्यन्त्र गरिरहेछन्, त्यो षड्यन्त्रमा निर्वाचन आयोग पनि पछि लाग्यो भनिरहनु भएको छ डाक्टर राउतले।
यो देशमा, यो देश र यो सिस्टममा डाक्टर सिके राउतले जे बोल्यो त्यही ठिक भन्ने मान्छे भनेपछि उसले खोजिरहेको हुन्छ। उसको विरोध गर्ने मान्छे, उसको एन्टीमा जाने मान्छेलाई उसले कहिले पनि भ्यालु गर्दैन र उसले जे भन्छ त्यही ठिक।
खोइ हार्वर्डबाट पढेर आएका सबै चिज उनी जान्ने मान्छे हो कि नेपालमा अरू कोही जान्ने मान्छे नै छैनन् कि? निर्वाचन आयोगका प्रमुख निर्वाचन आयोग दुईटा आयोग भएर समिति बसेर हाम्रो एनालाइसिस गरेर 3 दिन लगाएर पुरा नियम कानुन खेलाएर पुरै जनमत पार्टीको फाइल चेक गरेर अनि हामी वैध छौँ भनेर वैधताको सर्टिफिकेट दिइसकेपछि अब यसलाई अवैध घोषणा गर्ने सिकेर यो देशको संविधान निर्माता उही हो कि यहाँको राजा उही हो कि उसले भनेअनुसार नेपाल संविधान त्यो निर्वाचन आयोग चलिदिनु पर्ने हो कि? तर यहाँ उसको पहिले जहिले पनि हेर्नुहोस् कि जहाँ पनि उसलाई विरोध र कहीँ झट्का लाग्यो भने नि त्यो मान्छेलाई नै उसले स्वीकार गर्दैनन् कि। निर्वाचन आयोग भनेको एउटा स्वतन्त्र बडी हो र त्यो स्वतन्त्र बडीमा अहिले जुन प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ उहाँ आफै कानुन व्यवसायी हुनुहुन्छ। त्यहाँ कानुन महाशाखामा अब सयौं कर्मचारी छन्, उहाँहरूले गरेको कामहरू छन् र यो कुन आधारबाट कुन ऐनबाट टेकेर, ऐन अहिले त शून्यता छ, कानुन छैन र नियमावलीमा गइरहेछन्, त्यो सबै वैधानिक छ नि, सर्वोच्च अदालतले गरेको बयान व्याख्या छन्, त्यही आधारमा टेकेर हामीलाई पनि यो चिज भर्सक 15 दिन पहिला थाहा थिएन, तर हामीलाई बिस्तारै अपडेट हुँदैखेरि नै हामी गर्न सक्छौँ भनेर भित्रभित्र प्लान बन्यो र एक्कासी हामी सबै प्रिपरेसन गरेर यो चाहिँ रेजिस्टर गरेर 2 दिन 3 दिन त्यहाँ जे जतिसुकै मेहनत गरेर यो लियौँ र यो वैध छन्। अब हेरौँ न पछाडि के के हुन्छ।
भनेपछि जनस्वराज पार्टी वैध पार्टी छ।
र एकदम सर्टिफिकेट नै छ, फेसबुकमा छन्, निर्वाचन आयोगले दिएको। अब त्यसलाई कुनै चिज तपाईँहरू अवैध भन्नुहुन्छ, त्यसो भए निर्वाचन आयोग अवैध हुनसक्छ तपाईँको विचारमा, सिकेको विचारमा। अब के छ भने अब जनमत
अब के हुन्छ? अब प्रतिस्पर्धा कोसँग?
पार्टीमा जति पनि हाम्रा साथीहरू थिए जसलाई यो विश्वास थिएन कि जनस्वराज बन्न सक्छ, त्यति बेला हामी 26-27% मात्रै आयौँ। अब धेरै साथीहरू त्यहाँबाट 90% साथीहरू हामीमा जोइन गर्नुहुन्छ, बिस्तारै बिस्तारै पब्लिक जिल्ला जिल्लाबाट जोइन गर्नुहुन्छ। जोइन को गर्नुहुन्न त्यो मान्छेलाई म भन्छु, हिजो घटना गरेका मान्छे जसलाई कि राजनीतिक चेतना छैन, जस्तो हिजो गएर जुन जनकपुरको घटना भयो या सप्तरीमै हामीमाथि बारामा भएका घटनाहरू, तिनीहरू के हो भने तिनीहरू एउटा युथ त छन्, युथ र युथ भनौँ या इम्याच्योर्ड र फ्लाइङ मङ्की भन्छ क्या। फ्लाइङ मङ्की भनेको त्यो सिकेलाई मात्रै फलो गर्ने।
डाक्टर राउत सिट्ठी पुग्दाखेरि लाखौँ मान्छे मधेसमा भेला हुन्छन् भन्नुहुन्छ उहाँ त।
अब गरौँ न, त्यो एउटा दिन थियो, साँच्चै थियो त्यो दिन, कहीँ पनि जम्मा भयो भने मान्छे 10,000 100 जना जम्मा हुन्थ्यो र बिना पैसाको बिना बोलाहटको आउँथ्यो। तर आज गयो भने आज तपाईँलाई थाहा छैन होला, उहाँकै गाउँपालिकाको 4 नम्बर वार्डमा दाइलाई र उहाँलाई भगाएको त्यो न्युज कहीँ पनि आएको छैन। 30% 30% भनेर चलाएको।
सप्तरीको
सप्तरीकै महादेवा गाउँपालिकाको 4 नम्बर वार्डबाट दुइटै दाजुभाइ उसको पुरै गाडी लिएर कुलालम ठोकेको, त्यहाँबाट मान्छेहरू एका भेला गरेर यस्तो अवस्था आइसकेको छ।
त्यस्तो अवस्था आइसक्यो। मधेस प्रदेश सप्तरीमा सिके राउतको त्यस्तो हालत आइसक्यो आफ्नै गाउँमा, जहाँ उपेन्द्र यादवलाई झन्डै डबल मतले हराएको व्यक्ति पात्र, बहुचर्चित पात्र त्यस्तो हालतमा
आफ्नै गाउँमा हालत भइसक्यो, अब हराएको त्यस्तो हालत भइसक्यो। किनभने उहाँको व्यवहारले झल्किन्छ नि मान्छे।
किन उहाँ यस्तो अवस्थामा पुग्नुभयो?
यस्तो छ कि सुनिलजी, पहिला पहिला सुरुमा आउँदाखेरि उहाँलाई कसैले चिनेको थिएन, म पनि त्यति उहाँको डिसिजनहरू त देखाएको थिएन नि, कसै यो मान्छे कसरी डिसिजन गर्दो रहेछ, यसले कसरी पार्टी चलाउँदो रहेछ, यसले पार्टीलाई कसरी कसलाई कहाँ कसरी सेटल गर्न सक्नुहुन्छ, त्यो कसैलाई त अनुभव थिएन। जब पावरमा आयो, चुनाव लड्यो र चिनेर बाहिर निस्केपछि सबैलाई थाहा भयो कि यो मान्छे कस्तो हो। पब्लिकले पनि धेरै नै एप्रिसिएटै गरेको, यो मान्छेले केही राम्रो गर्छ भन्ने आशा गरेर। तर अब उसको 3 वर्षको यो जुन छ नि 30 महिना या 20 महिना 30 महिनाको जुन चर्ती कला छन्, अब रिजेक्टेड भइसके। यसलाई एकचोटि देखिसके मान्छेले, देखिसकेपछि यसको थाहा भइसक्यो यो फ्यामिलीवाद कति छन्, परिवारवाद कस्ता छन्, आत्ममुग्धता कस्ता छन्। योबाट हामी आजित भएर बाहिर निस्किरहेछौँ मान्छेहरू। र यो सबै क्रियाकलापले अब गएर जनतामा त्यही 35,000 भोट ल्याएर देखाओस् र त्यही राष्ट्रिय पार्टी बनाएर देखाओस् अब। किनभने त्यो टेस्ट त हुने त्यही त हो नि,
तर उहाँले यस्तो आक्रोश पोख्नु भएको छ, मेरो परिवार पनि बिगार्थे, पार्टी पनि बिगार्थे।
सब ऊ आफै बिगारेको, एक्चुअली पार्टी पनि उसले आफै बिगारेको हो। हुन्छ नि, नाच्न नजान्ने आँगन टेढा भनेर छ नि हाम्रो चलन, त्यही हो क्या। सिके राउतले नाच्न नजान्ने मान्छेलाई आँगन टेढा लाग्यो, हामी सबै बैमान लाग्यो उसलाई, हामी सबै बैमान रे, म पनि बैमान रे, म आफ्नो 5 करोड आफ्नै पैसा दिएर आफै, आफ्नै पैसा दिएर आफै बैमान रे उसको नजरमा।
तपाईँ त मुख्य षड्यन्त्रकारी, तपाईँले आर्थिक हिनामिना गर्ने।
उसको पैसा त मैले चलाएको त छैन, म आफै आफ्नो पैसा हालेको। अहिले पनि निर्वाचन आयोगमा 2 वर्षमा 1 करोड 65 लाख मैले पार्टीलाई पैँचो दिएको छु, उधारो लोन दिएको छु। त्यो पैसा कसले फिर्ता दिने हो? 1 करोड 65 लाख। अहिले म हिजो मात्रै अदालतमा बुझाएर आएको छु, अडिट रिपोर्ट दियोस् न उसले त। र त्यसपछि गाडी किन्नुको पैसा मैले अस्ति नै भनिदिएँ, र पार्टीको हरेक ठाउँमा चाहिने ठाउँमा पैसा दिएको 5 करोड पैसा मैले दिने, बैमान म आफै हुने। आफ्नो घर परिवार छोडेँ मैले, आफ्नो घर, यस्तो घर त काठमाडौँको जुन एउटा घर मुद्दा छ, म आफ्नो जागिर मात्रै गरेको भए, पैसा मात्रै कमाएको भए यहाँ 4वटा घर किन्थेँ र साथीहरूले किनी पनि सक्यो। त्यो एउटा घरको जाबो एउटा घर 2-3 करोडको घर कुरा।
तपाईँ कुशल इन्जिनियर पनि हो र तपाईँ धेरै ठाउँमा तपाईँले काम पनि गर्नुभएको छ, तपाईँ व्यावसायिक मान्छे पनि हो। र अब आउने यदि सायद 6 महिना पछाडि निर्वाचन भयो भने सिके राउतको अवस्था के हुन्छ?
उहाँको जमानत जफ्त नभनौँ, म त्यो भन्दिनँ, जमानत जफ्त हुने त छैन। उहाँ एउटा क्लस्टर र युथ र जसलाई त्यो एउटा मोल्डिङ गरेर मान्छेहरूलाई राखेका छन् र कहीँ न कहीँ थोरै बहुत छन् मान्छेहरू, त्यो मान्छेहरूले भोट दिएर उसको जमानत चाहिँ बच्छ होला, तर जित्ने चाहिँ आश नगरौँ।
अब सप्तरी 2मा प्रतिस्पर्धा कसले, तपाईँले गर्ने?
लड्न पनि उहाँ जानुहुन्न सप्तरी 2मा,
होइन, सप्तरी 2मा प्रतिस्पर्धा अब को गर्ने? उपेन्द्र यादवसँग।
अहिले उहाँ नैहरू नै लड्नुहुन्छ होला जस्तो लाग्छ, तर उहाँ चाहिँ डाक्टर सिकेर त्यहाँ गएर लड्ने चाहिँ हिम्मत गर्नुहुन्न होला जस्तो लाग्छ मलाई।
भाइ सप्तरी 2मा सिके राउत चुनाव लड्ने समेत हिम्मत राख्नुहुन्न,
कहीँबाट पनि हुँदैन। सप्तरीको 1 2 3, सप्तरीको 1मा त म नै च्यालेन्ज दिन्छु, सप्तरी 1को म नै हो, 2मा उपेन्द्र यादव हुँदै हुनुहुन्छ र 3मा पनि साथीहरू छन्, लाग्छन्।
त्यस्तो अवस्था छ।
अब उहाँ कहाँ जानुहुन्छ त्यो गएर लडोस्, मेबी अब उहाँलाई जहाँ जुन ठाउँमा हुन्छ आफ्नो गाउँमा वार्ड पनि बचाउन सक्नुहुन्न उहाँले।
तपाईँहरू बाह्य शक्तिबाट परिचालित हो, कुन चाहिँ शक्ति तपाईँलाई खेलाइरहेछ?
हेर्नु नेपालमा के छ भने नेपालमा जे पनि नयाँ चिज गर्न खोज्नुहोस्, एउटा राम्रो चिज ल्याउनुहोस्, बाहिरबाट ल्याउनु भयो। इभन डाक्टर सिकेलाई पनि अमेरिकाको एजेन्ट भन्थ्यो, अन्त त्यस्तो केही छैन। हामी कहीँबाट परिचालित हौँ, हामी सेल्फ परिचालित हौँ, सेल्फै हो, हामी कसैबाट कोही परिचालित गर्ने हामीसँग त्यस्तो लिङ्क पनि छैन र त्यो चाहँदा पनि चाहँदैनौँ। र सेल्फ अर्काबाट परिचालित मान्छे धेरै टाढासम्म चल्दैनन् कि, सेल्फ परिचालित भयो भने त्यो धेरै लङ रन हुन्छ।
खैर, अहिलेको जुन जेनजी विद्रोहलाई पनि एक थरी मान्छेले अर्कै खालको आक्षेप लगाइरहेछन् होइन, बाह्य शक्तिबाट परिचालन भनिरहेछन्। या तपाईँले भने जस्तो मुलुकमा केही नयाँ काम गर्न थाल्यो भनेदेखि यो मुलुकमा एउटा न एउटा बाह्य शक्तिको ट्याग लगाइदिने यो परम्परा बनिसकेको छ।
त्यो परम्परा नै हो। तर त्यस्तै ट्याग लगाउने बाहिर शक्ति थियो भने त्यो शक्तिहरू, त्यो एनालाइसिस गर्ने मान्छेहरू 22 गते कहाँ थियो,
22 गते कहाँ थिए तिनीहरू?
23 गते कहाँ थियो र कहाँ थिए?
23 गते राति कहाँ थिए तिनीहरू?
तर 24 गते जन्मिन्छ त्यस्ता मान्छेहरू, यहाँ आएर बस्ने, टिभीमा बस्ने, कहीँ बसेर भन्ने अब यो आन्दोलन त्यो ठिक छ अहिले ल भन्नुहोस् न यो चुनावमा के हुन्छ, कोबाट परिचालित हुन्छ, त्यस्ता मान्छेहरू कहाँ छन् एनालाइसिस गर्नेहरू?
दिउँसो कहाँ थिए तिनीहरू?
यो सबै वाहियात कुराहरू, यिनीहरूमा चाहिँ पछाडि जानुहुन्न, आफ्नो काम गर्नुपर्छ। सबभन्दा राम्रो चिज हो ग्राउन्ड र पब्लिक, र पब्लिकलाई अवेर गर्ने र पब्लिकमा गएर भोटिङ त्यहाँबाट जितेर आउने नै मान्छे राम्रो हुन्छ।
जनताले पत्याएपछि सक्यो।
पुग्यो सक्यो।
अब यस्तो खेल भयो। अब मध्य प्रदेशमा जनमत पार्टीको मुख्यमन्त्री सतीश सिंह हुनुहुन्थ्यो, उहाँले जेएनजी विद्रोहको रापतापमा फेसबुकमा राजीनामा दिनुभयो, पछि फेरि विश्वासको मत लिन्छु भन्नुभयो, फेरि अहिले जो जनमतको कट्टर विरोधी भनेको उपेन्द्रको पार्टी अहिले सँगै फेरि उहाँहरू सत्तामा जानुभएको छ। के खेल हो यो?
यो चिज
के खेल हो के यो राजनीतिमा?
राजनीति भन्दा पनि डाक्टर सिके राउतलाई तपाईँले कसैले चिन्नै सकेन कि यो मान्छे के हो, के सोध्छन्,
होइन, सतीश सिंहलाई मुख्यमन्त्री कसले बनाएको मध्य प्रदेशको?
उसैले बनाएको हो नि त, डाक्टर सिकेले नै बनाएको होइन,
अनि फेसबुकमा त्यो चेन्जीको विद्रोह पछाडि देखिएको मुलुकमा रापतापमा कसले राजीनामा गर्न लगायो?
उसैले लगाएको।
के हो यो?
अब हेर्नु, एउटा आफूले बनाएको मुख्यमन्त्री आफै हटाउने, फेरि आफैले बनाएको मुख्यमन्त्रीलाई बेइज्जत पनि गर्ने र राजीनामा गर्न लगाउनलाई पनि गर्ने, पछि नगर पनि भन्ने, फेरि कारबाही पनि गर्ने, एउटा इम्याच्योर्ड पोलिटिक्स देखाएको के डाक्टर सिकेले। फेरि आफ्नै मुख्यमन्त्री हटाएर अर्कोसँग जोइन गरेर मन्त्री बनेर सरकार जोइन गर्ने, कस्तो मुख्यमन्त्री छोड्ने, मन्त्री लिने अनि जोइन गर्ने, यो कस्तो खाले यो भनेको आफ्नो के देखाएको उसले?
मुख्यमन्त्री छोड्ने फेरि मन्त्री खाने।
कुनै अमेच्योर। तपाईँ मलाई सवाल गर्नुभयो, क्वेसन गर्नुहुन्छ, म उसको बिहाफमा किन जवाब दिउँ, ऊ आफै किन जवाब नदियोस्? हेर्नु त कस्तो डाइभर्सिटी छन् उसको डिसिजन मेकिङमा, कति छन्
त्यसको राजनीतिक लाभ नाफा घाटा के त?
सबै उसले चाहिँ क्यालकुलेट गर्ने हुन्छन् कि नाफा मात्रै उसको, घाटा सबै अरूको, दोष सबै सिएमको, उसको बेनिफिट जहिले पनि सिकेरको। तपाईँलाई म अझै एक दुईवटा इक्जाम्पल दिएँ।
होइन, आफ्नै मुख्यमन्त्री हटाएर अनि फेरि त्यो आफ्नै प्रतिपक्षीसँग सरकारमा गएर मन्त्री खाने,
मन्त्री लिने कस्तो सोच होला भनौँ न यसलाई। यदि यतिसम्म इज्जत थियो भने ठिक छ, मुख्यमन्त्रीलाई राजीनामा गर्नुभयो, सरकारबाट बाहिर बस्नुभयो र उहाँले भन्नु पनि भयो कि यो चुनावसम्म हामी सरकारमा जाँदैनौँ भनेपछि बाहिर बस्नु न, छोडिदिनु न अर्कोलाई गर्नलाई, त्यो पनि गर्न नसक्ने।
के हो के हो?
फेरि भन्छ म मधेसको सङ्घीयता बचाउँछु रे, त्यसमा जान्छु रे। त्यो एउटा यो नेचर नै अब के भनौँ, त्यही हो भने आफ्नो पार्टीभित्र उसले गरेको भए डिसिजन हुन्थ्यो नि। अब त्यहाँ चुरो कुरा के छ भने चुरो चिज भित्र के छ, भित्र अब ठिक छ 22-23 गते उहाँले आफै चाइनामा हुनुहुन्थ्यो, त्यहाँबाट राजीनामा गर्ने भनेर निर्देशन आयो, राजीनामा गरियो, म राजीनामा दिन तयार छौँ भनेर भयो, ठिक छ।
लु भन्नुहोस् त।
त्यसपछि यहाँ आएपछि र 24 घन्टा अलि शान्त भएपछि मुख्यमन्त्रीलाई तपाईँले राजीनामा मुख्यमन्त्री दिन तयार थियो, राजीनामा लिएर बोकेर हिँडिरहेको थियो मुख्यमन्त्रीजी, तर त्यहाँ प्रदेश प्रमुख त छैन, अब कसलाई बुझाउने, टाइम त लाग्छ नि, आज एक दिन लाग्छ, दुई दिन लाग्छ, र उहाँलाई निर्देशन छ र उहाँले राजीनामा दिनुहुन्छ, किनभने पार्टीको निर्देशन हो, अध्यक्षको निर्देशन हो, मान्नै पर्ने हो।
छैन।
त्यही बिचमा स्पष्टीकरण सोधिदिने, फेरि संसदीय दलको नेताले फिर्ता बोलाइदिने, के हो इम्याच्योर्ड चिज होइन। मान्छे कुनै पनि डिसिजन लिनु हो भने 24 घन्टा त वेट गर्नुहोस् न, 48 घन्टा वेट गर्नु न, मुख्यमन्त्रीसँग बोलाएर सोध्नु न, मुख्यमन्त्री के आउट अफ the party हो, Out of the chain of command हो होइन नि, त्यो पनि नियमबाटै बाँधिएका मान्छे हुन्। उसलाई बोलाएर सक्नु, तपाईँले राजीनामा दिनलाई भन्नुभएको छु, किन दिनुहुन्न, कहिले दिनुहुन्छ सोध्नु पर्थ्यो नि। उसलाई राजीनामा दिने चान्स पनि नदिकन कारवाही गरिदिने, फिर्ता बोलाइदिने, यो के हो? एउटा दम्ब देखाएको कि के देखाएको कि पोलिटिक्स
यो त दम्ब हो कि केटाकेटी खेल हो?
केटाकेटी खेल जस्तो हो। फेरि तुरुन्तै उसलाई बोलाउने, अर्कोलाई गएर तुरुन्तै काङ्ग्रेससँग काङ्ग्रेसको कृष्ण यादवलाई मुख्यमन्त्री बनाउन गएर त्यहाँ साइन गरिदिने, आफ्नो मुख्यमन्त्री हुँदैखेरि
अहिले फेरि अर्को लोकसभाको लाई समर्थन गर्ने।
अहिले फेरि अर्को लोकसभाको बनाइदिने। यो चिज ऊ जहिले पनि राइट, अर्को जहिले पनि रङ हेर्ने यो नेचर छ नि डाक्टर सीके राउतको, यो सबभन्दा डेन्जरस नेचर हो उहाँको, सबभन्दा डेन्जरस। उसले गर्ने चिज सबै राइट, अरूले गर्यो भने रङ। र आफै यदि ऊ चाहिँ यता सुन त, त्यहाँ के भ्रष्टाचार मुख्यमन्त्री भन्नुहुन्थ्यो, भ्रष्टाचारी मुख्यमन्त्री मुर्दाबाद। मुख्यमन्त्री बनाउने को मान्छे? पार्टी अध्यक्ष होइन। पार्टी अध्यक्ष चाहिँ सद्य रे, इमान्दार रे, मुख्यमन्त्री भ्रष्टाचारी हुन्छ। त्यसबाट पनि एउटा मन्त्री हाम्रो पार्टीमा जोइन गर्यो, शनाखत गर्यो हिजो, त्यो चाहिँ भ्रष्टाचारी रे, त्यसको विरोधमा नारा लगाउने, अर्को मुख्यमन्त्री रौतहटमा फुलको माला लगाएर बसिराख्ने, त्यो चाहिँ सद्य, अर्को चाहिँ बेमान। यो डुवालिटी इन फेस अघि मैले भनेको थिएँ नि, डुवालिटी इन फेस क्या मान्छे देखाउने के, उसलाई मानिदिने मान्छे सबै ठिक, उसलाई नमान्ने मान्छे सबै बेठिक, त्यस्तो हुने कि
ए उसलाई जसले मान्यो त्यो ठिक
ठिक, उसलाई मानेन भने त्यो मान्छे बेठिक, बेमान, चोर फटा भन्दा खल्छ क्या।
र
र त्यो जुन जमात एउटा डेभलप गरेको छ नि, सिकेर अनम्याच्योर्ड जमात जुन डेभलप गरिरहेछन्, त्यो नै एउटा उहाँको लागि घातक हुन्छ। घातक कुन सेन्समा भने हिजो चाहिँ हाम्रो मुख्यमन्त्रीमाथि आक्रमण गराउने र सीके राउत सत्य भन्छ, सीके राउतमाथि आक्रमण गर्यो भने को बच्छ त? यो चिजको सुरुवात कसले गरेको त? हामी त चाहँदैनौँ, हाम्रा पनि फलोवर छन्, हाम्रा पनि लागि जान दिने मान्छेहरू छन्, हामीले उसलाई के भन्छौँ, त्यस्तो गर्न भन्छौँ र यो त एकदम सरासर गलत हो र हामी त्यस्तोलाई सहदैनौँ। त्यो यो डेमोक्रेसीमा मान्छेको स्वतन्त्रतामाथि गर्ने, आफ्नो स्वतन्त्र निर्णय नलिन सक्ने, सीके राउतको मात्रै कुरा मान्ने, यो त दासत्वको डेभलपमेन्ट हो नि। र त्यो दासत्वमा जुन दुई चारजना छन् यहाँ अहिले जनकुरा गरिरहेका थिएँ, तिनीहरूलाई नबुझेर गरे हो कि गरे हो भने पार्टीले उसलाई कारवाही गर्नुपर्छ नि। तिमीले हिजो जुन भिडियो भाइरल भयो र आक्रमण भयो, उसलाई पार्टीले अहिलेसम्म कारवाही गरेको छ? पार्टीलाई ऊ डिसअन गर्नु पर्थ्यो त्यो मान्छेलाई, यो मान्छे मेरो होइन, ऊ मान्छेले गरेको कार्यकलाप मेरो होइन, पार्टीको निर्देशन होइन। यदि त्यो मान्छेलाई कारवाही भएन भने त्यो पार्टीको अनरसिप लिनु पर्यो पार्टीले, कि त्यहाँ गएर लोहोरो लिएर मतलब कुट्न जाने यो कुन परिवर्ती हो? त्यो पनि सिटिङ मुख्यमन्त्री, त्यति बेला त निवर्तमान मुख्यमन्त्री हुनुहुन्थ्यो, यो कतिसम्म दम्ब देखाएको। त्यही प्रवृत्ति यदि उहाँमाथि भयो भने उहाँ कहाँ जानुहुन्छ बच्नलाई? अहिले त म भनिदिन्छु, डाक्टर सीके राउत आफ्नो घरमा गएर बस्नलाई पनि डराउनुहुन्छ। I hope yes घरमा गएर बसोस् न, डराउनुहुन्छ, बस्न पनि डराउनुहुन्छ।
doctor सिके राउत अहिले आफ्नो घरमा गएर सप्तरीमा गएर बस्न पनि डराउनुहुन्छ।
उहाँको घरमा जानुहोस्, चारवटा जस्तो चेन हुन्छ नि, त्यो हाम्रो जेलको ढोका हुन्छ नि, चारवटा स्टिलको ढोका लगाएर ताला लगाएर बस्नुहुन्छ। त्यो के नेचर हो? हामी बस्दाखेरि हामी घरमा बस्छौँ नि, ल जान्नु तपाईँ मेरो घरमा बस्नुहुन्छ, आज मधेसको 90% को घरमा कोही पनि ढोका हुँदैन र सुत्छन् मान्छे रातभरि। त्यो त के हो? सोसियल सेक्युरिटिज हो नि त, मान्छेलाई विश्वास त हो नि।
विश्वास
कसैलाई मेरो गाउँमा गोहालीमा सबै सुत्छन्, बसघारा भन्छ मधेसमा, सबैको घरमा त्यस्तो कहीँ पनि तालचा हुँदैन, कहीँ पनि चाबी हुँदैन, कहीँ पनि डोर ढोका हुँदैन, कहीँ पनि हुँदैन, एक्सेप्ट घरमा आइमाई ठाउँमा। त्यो पनि 200 रुपियाँको तालामाथि विश्वास गरेर बस्छ, त्यो तोड्न चाह्यो भने कसले तोड्न सक्दैन। तर डाक्टर सीके राउतको बसाइको घरको बसाइ हेर्नुभयो भने चारवटा ढोका छ, चारवटा ढोका बनाएर छ।
कस्तो छ?
किन? उहाँलाई डर के को? के को डर? उहाँ पब्लिकमाथि विश्वास गर्नुहुन्न? उहाँलाई गएर कसैले छोइदियो भने हामी छोड्छौँ, हामी त्यसलाई विरोध गर्छौँ र त्यसलाई कारवाही पनि गर्छौँ। र हाम्रै किन नहोस् मान्छे, किन त्यो एक्सेप्टेबल छैन क्या। यो समाज, सभ्य समाजमा बस्ने मान्छेको लागि यो बिहेभियर एक्सेप्टेबल छैन, डेमोक्रेटिक कन्ट्रीमा एक्सेप्टेबल छैन।
तपाईँ मात्रै छुटिएको होइन, यहाँ छुट्टिने सीके राउतको पार्टीबाट अब अब्दुल खान वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो होइन जनमत पार्टीको, उहाँले छोड्नुभयो। केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव सहित 6 जना त यसअघि पनि पार्टीको नेतृत्वबाट छोडिसकेका र सामूहिक राजीनामा दिइसकेका छन्। अब उनीहरू चाहिँ के गर्छन्?
हेर्नु त्यहाँ जति पनि यो त एउटा पात्र, एउटा इक्जाम्पल मात्रै हो।
अनि यो पनि ठुलो हो, सेकेन्डमा वरिष्ठ उपाध्यक्ष हो, पूर्व मन्त्री हो होइन, एउटा समितिको सभापति भइसकेका पात्र हुन्।
अब्दुल खान भनेको सेकेन्ड म्यान हुनुहुन्थ्यो, पार्टीको सेकेन्ड म्यान हुनुहुन्थ्यो, वरिष्ठ हुनुहुन्थ्यो र एकदम।
अनि
अब त्यहाँ बच्ने मान्छे जो छ नि उनीहरू पनि आउँछन्, तिनीहरू पनि छोड्छन्। त्यहाँ भनेको अब अब्दुल खानको ठाउँमा लगेर जयकान्त राउतलाई प्रमोट गरेका छन्, यसले पार्टीको सेकेन्ड म्यान त उही हो, हुन त अब्दुल खान हुनुपर्ने थियो।
सेकेन्डमा हो।
त्यो कुचमुकुच त अब्दुल खानलाई धेरै दिनदेखि भइरहेको थियो, तर जाने कहाँ? र त्यो एउटा इक्जाम्पल हो, शरद यादवजी एउटा इक्जाम्पल हो। तिनीहरू त्यहाँ बस्ने मान्छे कोही पनि उसँग बस्दैनन्, खालि ठाउँ मात्रै नपाएर नगएको। र यिनीहरू त शरद यादवलाई त 2 वर्षमै थाहा पायो, उसको नेचर छोडेर आयो, ऊ पनि पोलिटिक्स जान्ने मान्छे, बाहिर पब्लिकमा हिँड्ने मान्छे भएपछि थाहा पायो। अब को छोड्दैनन् भनौँ न, सबै छोड्छन्, को छोड्दैन भनेपछि त्यही बच्चाहरू जुन छ नि त्यो गाउँघरमा जसले राजनीतिक चेतना छैनन् र उसको जय सिकेर जिन्दाबाद भन्ने मान्छेहरूले छोड्दैनन्, थोरै दिन बस्छन्। तर उनीहरूलाई पनि चेतना भयो भने भोलि तपाईँको लास्टमा बाई इलेक्सनमा हेर्नुभयो होला, त्यो बाई इलेक्सन सप्तरीको दुईवटा वार्डमा भएको थियो, त्यत्तिकै पपुलर हो भने जित्नु पर्थ्यो नि उहाँले। टोटल भोट 560 भोट आयो, कति 10वटा 15वटा वार्डमा बाई इलेक्सन भएको थियो, जमानत पनि जमानत एउटा वार्ड बाहेक कहीँ पनि भएको थिएन।
गएको स्थानीय तहको उपनिर्वाचनमा आफ्नै क्षेत्रमा सप्तरीमा
उपनिर्वाचनमा लोक आफ्नै सप्तरीको 2-3 नम्बरमा हो, डाक्नेश्वरीमा थियो, आफ्नै जिल्लामा, जहाँ कि एकदम प्रचण्ड मेरो क्रेज छ भन्छन्, पब्लिकमा त्यो क्रेज छैन कि।
3 नम्बर आफ्नै जिल्लामा
तर त्यो मान्छे को छ फेरि क्रेज गरेको 4-5वटा हुइहा गर्ने र त्यो पोलिटिकल मतलब अवेरनेस नभएका, तिनीहरू दुनियाँ नदेखेका मान्छेहरू अलि छन्, हुन्छन्, तिनीहरू बस्छन्, म पनि भन्छु बस्छन्हरू, तर प्राय पोलिटिक्स बुझ्ने सबै छोडिदिन्छ उसलाई, बिस्तारै बिस्तारै छोड्ने चलन छ। र चुनावमा त रिजल्टै देखियो धनुषामा, अब धनुषामा चिफ मिनिस्टर आफ्नै थियो, त्यहाँको मिनिस्टर आफ्नै हो, के न एउटा सांसद दिएको हो, तर 25 भोट आयो, जमानत पनि जफ्त भयो एउटा वार्डमा 25 भोट आयो।
जम्मा वडामा 25 भोट मात्रै।
अब त्यो एउटा सुनसरीमा गएपछि 10-15 भोट 30 भोट आयो भनेपछि त्यो त्यहाँबाट मूल्याङ्कन गर्ने के त? डाक्टर सिके राउतको मूल्याङ्कन गर्ने
मधेस प्रदेशको नयाँ शक्ति
नयाँ शक्तिलाई 25 भोट आउँछ भनेपछि तपाईँ मूल्याङ्कन कसलाई गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? यो नयाँ पार्टी, मेरो पार्टी पनि म भन्छु जनस्वराज पार्टीलाई मूल्याङ्कन के को आधारमा गर्नुहुन्छ? म यो भन्दिनँ कि म पुरै सबै थोक हो, मलाई पब्लिकले र जनताले भोट दिएर चाह्यो भने म पावरमा आउँछु, मलाई त पब्लिकसँग एट्याच हुनुपर्ने छ नि त। आज त म
पछि यो अहिले छुटेको असन्तुष्ट पक्षहरू तपाईँसँग आउँछन् कि आउँदैनन्?
त्यो अहिले भन्न सकिन्न, कुराकानी भएको छ, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ, तर उहाँहरूको अब स्वतन्त्रता हो, हामीलाई उहाँ कर पनि गर्दैन र मजबुरी पनि गर्दैन, उहाँहरूको आफ्नो स्वतन्त्रता हो, कहाँ गएर आफ्नो पोलिटिक्स क्यारियर हेर्नुहुन्छ र कहाँ जानुहुन्छ।
कुराकानी भएको छ कि छैन?
तर अफकोर्स उहाँहरू जनमतबाट जानुहुन्न, जनस्वराजमा आउन सक्नुहुन्छ समय अवस्था हेरेर, र अहिले टाइम छ, अझै धेरैजनाहरू आउनुहुन्छ, तर उहाँहरूको अहिलेसम्म कन्फर्म गर्नुभएको छैन, उहाँहरू पनि आफ्नो सोच्दै हुनुहुन्छ के गर्ने भनेर। तर धेरै साथीहरू आउने प्लानमा लाइनमा आइसकेका छन्। अझै सांसदहरू भनौँ भने जनकपुरको सिटिङ सांसदहरू, एमएलएहरू, प्रदेश सांसदहरू लडेर एकदम लाइनमा छन्। अहिले सबैलाई हाइज्याक गरेर रुममा लक गरेर एउटा एक ठाउँमा राख्नु भएको छ। यो सिके राउतको राजनीतिक प्रविष्ट त्यस्तै हो। अब उहाँहरूलाई अहिलेसम्म
पछि जितेन्द्र सोनाललाई चाहिँ मुख्यमन्त्री बनाउनलाई
बनाउनलाई र जे होस्, हामी जनस्वराजमा अहिले 21 दिनको टाइम छ। 21 दिनको जुन हामी शनाखत गर्ने, जो पनि वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष र सांसद जितेकाहरू छन्, निर्वाचन आयोगमा शनाखत गरिदियो भने जनस्वराजको मेम्बर हुन्छ, उसको मेम्बरसिप जाँदैनन्। त्यसबाट बच्नलाई उसले चाहिँ हाइज्याक गरेर एक ठाउँमा सबैलाई थुनेर राखेको छ। यो चाहिँ हिजोको घटना अहिलेसम्म पनि चल्छ।
ए अहिले थुनिएका छन् कार्यकर्ताहरू, सांसदहरू थुनिएका छन्।
त्यहाँ छोडिदियोस् न, थुनिएका छन् कार्यकर्ता भने होइन, सांसदहरू थुनिएका छन्, कार्यकर्ता सांसद थुनिएका छन्, उनीहरूलाई छोडोस्, हामी सबै लड एकदम सिधै गरेर निर्वाचन आयोगमा हामीसँग आउँछन्।
भनेपछि अहिलेका सिटिङ सांसदहरूलाई अहिले बन्द अवस्थामा राखिएको छ, बन्द गराइएको छ।
किनभने त्यहाँ उकुस मुकुस छ नि त, बन्धक बनाएको छ, बन्धक बनाएको छ, एकदम आउँछन्, सधैँ आउँछन्।
छुट्यो भने जनस्वराज आइहाल्छ।
खालि दुईटा दाजुभाइ बाहेक अरू सबै आउँछन् र एक दुईजना यदि उसको आफन्त हो भने मात्रै बच्ने हो। यो पार्टी भनेको आफन्तको पार्टी हो। अब आफन्तहरू नहोला, म आफन्तलाई भन्दिनँ, तर इनकेस उहाँको अर्को उपाध्यक्ष पनि आउन सक्नुहुन्छ, नाम नलिउँ, अर्को उपाध्यक्ष पनि हामीसँग आउनुहुन्छ, महासचिव पनि आउनुहुन्छ बिस्तारै बिस्तारै। किन त्यहाँ उनीहरूलाई बस्ने ठाउँ र एउटा बोल्ने फ्रिडम पनि छैन।
महासचिव चन्दन सिंह,
नाम नलिउँ। अर्को चिज, अब प्रवक्ता हेर्नु न, प्रवक्ता र उपाध्यक्ष त छोडि नै सक्यो, अब्दुलजी र तपाईँ शरदजीको नाम लिनुहुन्छ, उहाँसँगै प्यारलल धेरै साथीहरू छन् नि, तिनीहरू आउँछन्, एकदम आउने चलन।
अरू पनि छन्, अरू प्रवक्ताहरू छन्।
र उहाँहरूले पनि आफ्नो सेफ ल्यान्डिङ खोजेको मात्रै हो, सेफ ल्यान्डिङ नपाएर उहाँहरू ननिस्किया हो। अब
तपाईँको विचार के, सिद्धान्त के, तपाईँको रणनीति के, कार्यदिशा के हो तपाईँको?
हिजो मात्रै हामी जन्मिया हौँ र जन्मिनु खाका छ, खाका हामी बनाएका छौँ, होइन एकदम फोटोकपी त होइन, तर हाम्रो जुन मूल सिद्धान्त छन् जनस्वराजको, जुन एउटा सिद्धान्तमा हामी हिजो नै पार्टीको सिद्धान्त पनि विधान पनि बनाएका हौँ, तर यति फास्टमा हामी एडिटिङ र त्यसलाई पुरै पनि गर्न सकेका छैनौँ।
होइन, केही त खाका होला नि त, कि जनमतकै फोटोकपी हो कि?
तपाईँ कहाँ हामी अर्को इन्टरभ्यूमा आउँला र पुरा जनस्वराज जनतामा आधारित प्रजा लोकतन्त्र मान्ने र स्वायत्त प्रदेशको अवधारणा लिएर हामी अगाडि बढिरहेछौँ, जुन कि स्वायत्तता आफैमा राम्रो चिज हो र यो फेडरलिजमलाई एकदम मान्ने र पछि गएर जुन डाइरेक्ट इलेक्सन जुन धेरै ठाउँबाट उठिरहेको छ, प्रत्यक्ष निर्वाचित जेएनजीहरूको मागको सम्बोधन गर्दै जहाँ दुईटै ठाउँमा सङ्घमा र प्रदेशमा पनि हुने गरी व्यवस्था अगाडि बढाउँ, जुन कि एउटा स्टेबिलिटी दियोस् देशको निर्माणमा, भविष्यमा यस्ता यो अनस्टेबललाई कम्ती गरोस् भनेर हाम्रो धारणा नै अगाडि बढाएर।
प्रत्यक्ष निर्वाचित कार्यकारी सङ्घमा प्रदेशमा यो प्रदेशको यो मुख्यमन्त्री परिवर्तन भएको भए गरेर मान्छेलाई प्रदेशप्रति पनि इरिटेट भइसक्यो, खारेज गर्नुपर्छ भन्ने माग आइरहेछ।
मध्य प्रदेशमा त यो I think तेस्रो होला, तेस्रो मुख्यमन्त्री होला, 1, 2 र 3, 3 पछि यो चौथो थियो I think, चौथो हो।
हो अब चौथो।
तर चौथो हो। तर तपाईँ अर्को कोशीमा हेर्नुहुन्छ भने पाँचौँ छैटौँ सातौँ पुगिसकेको छ, कर्णालीमा सातौँ आठौँमा पुगिसकेको छ। हामी मधेसभन्दा मधेस नै इस्टाब्लिस हो, त्यो अर्को प्रदेशमा होला, मधेस अरूको भन्दा
एक वर्षमा 4 पटक मुख्यमन्त्री चाहिँ शपथ ग्रहण गरे। अनि त्यस्तो होइन, यो सबै कारणले गर्दा यो सङ्घीयता, यो प्रदेशको प्रदेश सभा खारेज गर्दाखेरि ठिक हुन्छ भन्नेसम्म मान्छेहरू पुगिसके।
नै। त्यो भनेको राजनीति हेर्नुहोस्, राजनीतिक विकृति के हुन्छ भने समाजमा सुनिलजी, विकृतिबाट नै तपाईँको समृद्धितिर जान्छन् क्या मान्छे।
अनि यो राजनीतिक विकृतिले गर्दाखेरि
एकैचोटि समृद्ध मान्छे अमेरिकाबाट राजनीतिक इम्पोर्ट त गर्ने होइन नि। हामी नजिकमा इन्डिया र चाइना छ, चाइनाबाट राजनीतिक गर्ने मान्छे ल्याएर हामी राजनीतिक इस्टाब्लिस गर्ने त होइन नि। राजनीतिक इस्टाब्लिस हुने नै यही तरिका हो कि यहीँबाट मान्छेहरू फिल्टर हुँदै जान्छन्, फिल्टर हुँदै जान्छन्, बिस्तारै बिस्तारै यो सेटअप हुन्छ कि त्यसलाई टाइम दिनुपर्छ, म्याच्युरिटी हुनुपर्छ। अहिले हामी पोलिटिकल म्याच्योर्ड छैनौँ। काङ्ग्रेस एमाले जस्तो म्याच्योर्ड छैन। काङ्ग्रेस एमाले म्याच्योर्ड भएर त यस्ता गल्ती गर्दो रहेछ। अब नयाँ नयाँ शक्तिहरू पावर आउँदैछन्, रासोपाहरू म्याच्योर्ड नभएर त यस्तो फसेको हो नि। म्याच्योर्ड भएको त फस्थ्यो। अहिले जन्म जुन छ नि सिकेर म्याच्योर्ड भएको भए यस्तो फस्थ्यो र हामी छुट्थ्यौँ र। म्याच्योर्ड पोलिटिक्स त अब गरेर बिस्तारै सिक्ने हो नि। र यो छुटिनु र टुटिनु भनेको म्याच्युरिटी डेभलपमेन्ट हुनु हो कि यो जहाँ पनि छुटिन्छ र टुटिन्छ, यो प्र्याक्टिस हो।
तर यो धेरै यो छुट्टिने र विभाजन हुने फुट्ने काम चाहिँ त्यो मध्य प्रदेशमा बढी हुन्छ।
नै योभन्दा पनि बढी तपाईँको यहाँ माथि भएको होइन। काङ्ग्रेसमा त अहिले पनि चारवटा गुट छ मात्रै, छुट्टिएको नगर्नु, त्यो पार्टी विधान देखिएको मात्रै हो।
अनि पार्टी नै विभाजन चाहिँ दर्जन पार्टी त्यहीँ छन्।
त्यहाँ यस्तो छ कि मधेसमा व्यक्तिवादी बढी हाबी भएर हो त्यहाँ छुटिनु पर्ने।
हो,
तपाईँ म डिफ्रेन्ट विचार राखेर त्यही पार्टीभित्र बस्ने सिचुएसन बनाउँदैन कि
पद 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 पैसा,
पद र पैसा
सिद्धान्त र रणनीति कार्यनीति छैन,
छैन। जस्तो जुन पनि पार्टीभित्र तपाईँ डिफ्रेन्ट पैसा डिफ्रेन्ट विचार राख्ने मान्छेलाई यदि तपाईँ बस्न दिनुभयो भने पार्टी किन छुटाउँछ त?
जहाँ पनि पद र पैसा
काङ्ग्रेसमा कति विचारधाराका मान्छेहरू छन्, छँदैछन् भित्र।
छन्।
अब कम्युनिस्टमा छैन भने फुट्यो। एमाले त्यो हाम्रो माधव नेपालजी अलग्गै बन्नुभयो, उता अर्कै बन्नुभयो, त्यस्तै राप्रपा फुट्छन् कहिलेकाहीँ, जसपा भित्र डेमोक्रेसी दिनु पऱ्यो कि, अनि मात्रै छुटिँदैनन्। त्यो चिज मात्रै हो, नभए त यो छुटिनलाई कसलाई सक हुन्छ र।
अब सिकाउती भनिसक्नु, पार्टी छोड्ने सुवर्ण अवसर हो, छोडिहाल्नुहोस् भन्नुभएको छ उहाँले।
यो भनेको उहाँको दम कस्तो किसिमको दम हो भने नि,
पार्टी छोड्न चाहनेलाई सुवर्ण अवसर हो, यो अफर हो, छोडिहाल्नुहोस्।
उहाँले अफर दिएको होइन, अफर दिएको होइन, गलत्याएका हुन्, बेइज्जत गरेका हुन् हामी साथीहरूलाई।
उहाँले अफर दिइरहनु भएको छ पार्टी छोड्नेहरूलाई। त्यही लेख्नु भएको छ उहाँले सामाजिक सञ्जालमा।
त्यो भन्ने चिज भन्यो भने फेसमा लेख्ने अर्कै हुन्छन्, गर्ने अर्कै हुन्छ। र अर्को चिज उहाँको फेसबुक स्ट्याटस अहिले 2 वर्षको हेर्नु, यो तल्लो स्तरको स्ट्याटस लेखेर उहाँ फेसबुकमा पोस्ट गर्नुहुन्छ, तल्लो स्तरको। I don't believe he is PhD holder from वर्ल्डको एउटा नम्बर 1 युनिभर्सिटीबाट PhD गरेका मान्छेका शब्द यस्ता नीच स्तरका हुन्छन् भनेर म कहिले पनि एक्सपेक्ट गर्न सकेको थिइनँ। यो भनेको धेरै निचता चिज देखाउँदै हुनुहुन्छ र यो भनेको आफ्नो जात देखाउनु हो र यतिसम्म तलसम्म झर्नु हुँदैन क्या। भन्छ नि त्यो झर्नाबाट मान्छेलाई एउटा कहावत छ नि, ऐसे झरो कि तुम अपना सुन्दरता लेके उपर ऊ त यति कुरूपता लिएर झरिरहेछन् कि त्यसलाई कुनै हामी शब्द लिएर बखान गर्न सक्दैनौँ र शब्दमा कुनै वर्ड छैन, त्यो भनेको एकदम निकृष्ट हो। म पनि कुनै चिज यदि म सोचिरहन्छु, म फेसबुकमा पोस्ट गर्छु भने नराम्रो एकदम वर्ड नजाओस् भनेर त्यसमा केयरफुल हुन्छ। तर त्यो चाहिँ उहाँको जुन गाली गर्नुहुन्छ त्यो
तपाईँ एउटा के अरे चाहिँ ओशोको अनुयायीलाई यस्तो व्याख्या गर्नुहुन्छ?
ओशोको अनुयायीको बिचमा त्यो राम राम भन्नेमा के थियो नि, मारा मारा भनेर राम राम भन्ने चेन्ज हुन्छ, डाका पनि हुन्छ नि। यो बाबा ढोङ्गी बाबाहरूको आसाराम पनि छन् त, बाबा नै हो त, आसाराम पनि बाबा नै हो। त्यसमा कति बाबा छन् इन्डियामा ढोङ्गी बाबाहरू। ओशोभित्र ढोङ्गी हुन सक्दैनन्, ओशोभित्र ढोङ्गी हुन सक्दैनन्।
ओशो त सम्मानित हो नि त फेरि।
ओशो भनेको ओशोको ट्याग लगाउने बित्तिकै तपाईँ राम्रो हुनुहुन्छ भनेर भन्न सकिन्छ, ग्यारेन्टी दिने हो।
त्यत्रो उहाँ त ओशोको अनुयायी, ओशोको सिद्धान्त मान्ने,
ओशो भनेकै ओशो भनेको लाग्नु भनेको हेर्नुहोस्, यो भनेको एउटा मेरो साथी जुन अध्यक्ष हुनुहुन्छ, खुलम खुला होइन, त्यो हाम्रो दीपक शाह अहिले अध्यक्षजी हुनुहुन्छ, उहाँले के भन्नु, उहाँ साधुको भेषमा डाकु हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो, एउटा डाकु हुनुहुन्छ।
निस्वार्थ हो नि त ओशो भनेको त। खुलम खुला साधुको भेषमा डाकु डाक्टर राउत
यो वर्ड अलिकति सुट हुन्छ कि उहाँमा, त्यस्तो छन्।
त्यस्तो।
तपाईँ उहाँले बसेको ठाउँमा अर्कोसँग कुरा गर्दाखेरि हेर्नु त उहाँको नेचर कस्तो हुन्छ र भित्र गयो भने अर्कै नेचर हुन्छ, डिसिजन त्यसरै हुन्छ। भनेपछि यो लाइक त्यो त देखाउने नेचर, देखाउने फेस अर्कै हो, गर्ने फेस अर्कै। हातीको देखाउने दाँत र खाने दाँत, चपाउने दाँत।
अध्यात्ममा विश्वास गर्ने मान्छे यस्तो क्रूर हुनुहुन्छ र भने।
अध्यात्ममा कसले भन्छ र उसले विश्वास गर्छ भनेर? म पनि जान सक्छु ओशो, 10 दिनको लिएर म पनि माला लगाउन सक्छु, नगएको होइन मात्रै होइन। यो रातो यो लगाउनु भनेको ऊ पनि सधैँ लगाइरहेको हुन्छ, तर त्यो लगाउनुको मतलब छैन नि, अर्थ छैन। तपाईँको प्र्याक्टिकलमा चिज इम्प्लिमेन्ट गर्नु हुने खालि यो रातो झुन्ड्याएर रातो मान्छे कन्फिडेन्ट मान्छे हुन्छ र क्रान्तिकारी मान्छे हुन्छ र क्रान्तिलाई गएर विसर्जन गर्ने मान्छे क्रान्तिकारी मान्छे हुन्छ र।
रातो टाई लगाउँदैमा म भन्न सकिन्छ र?
नक्कली तपाईँहरूको विचारमा नक्कली।
नक्कली हो, त्यो सबै देखावटी हुन्, देखावटी हुन्। त्यो भनेको नार्सिस्ट हुन् कि, म अघि नै एउटै वर्डमा नार्सिस्ट हो कि।
अब आउने निर्वाचनमा प्रतिस्पर्धा गर्ने तपाईँहरूको पार्टी
एकदम उहाँलाई खुला च्यालेन्ज छ। अब च्यालेन्ज दिइसक्यौँ हामी, ल तपाईँ जहाँबाट लड्नुहोस्, जितेर देखाउनुहोस्, हामी आफ्नो पात्रहरू आउँछौँ।
हो?
एकमा आउनुहोस्, म छँदैछु, दुईमा उहाँको विद्रोह भइसक्यो, विद्रोहीहरू जन्म भइसक्यो, अब उहाँको जहाँ बेस थियो त्यहीँ नै हामी हल्लाइसक्यो, हलिसक्यो, बेसै जग्गै हलिसक्यो।
भनेपछि तपाईँहरूको ओपन च्यालेन्ज।
Open challenge. म अस्ति पनि तपाईँ भनेको थिएँ एउटा इन्टरभ्यूमा कि जनमत पार्टीको ज्यान अरे बुद्धि सिकेर हो भने हर्टमा पनि हो, हर्टै गइसक्यो, मुटु छैन।
भनेपछि मुटु छैन अहिले।
त्यो पार्टी भनेको त्यो खोक्रो अब मात्रै देखाउने हो। न उहाँको अब सचिवालय मध्य प्रदेशमा हामी सचिवालय इस्टाब्लिस गरेका थियौँ, त्यो छैन रे, अर्कै सचिवालय भोलि पर्सि उद्घाटन गर्ने रे, भएका साथीहरू कोही छैन रे, नयाँ नयाँ साथीहरू ल्याएका छन्, तिनीहरू पनि टिकेका छैनन्। शिवचन्द्र कुशवाहा बाह्रमा आएको होइन, चुनावपछि नै भागेको होइन।
हो,
तपाईँको धनुषामा किशोरीजी आएको होइन चुनावमा, र चुनावपछि नै तुरुन्तै भागेका होइनन्। कोही पनि उहाँसँग इस्टाब्लिस, अहिले सतीश सिंह आउनु भएको होइन, उहाँलाई जिताउनलाई सतीश सिंह उहाँको 90% उहाँको हात छ त्यसलाई जिताउनलाई र त्यहाँ माहौल बनाउनलाई, आएर छोडेर गएको होइनन् हाम्रो पार्टीको।
सतीश सिंह। सतीश सिंह तपाईँहरूको पार्टीमा।
अब तपाईँ त्यहाँ एउटा हुनुहुन्छ महेशजी, उहाँको त्यो पनि कहिले छोड्नुहुन्छ थाहा छैन, उहाँलाई पनि त पीडित हो नि। र भयभरका त्यहाँ जितेका सांसदहरू कोही पनि बस्दैनन्, किनकि त्यो आफ्नो क्यापेबलमा जितेका मान्छेहरू, पोलिटिकल मान्छेहरू हुन्, उहाँसँग कोही बस्दैन।
अन्तिममा छु म पनि, अन्तिममा सिके राउतको हालत के हुन्छ?
अन्तिममा दुईटा तारा सितारा बस्ने, दुई दाजुभाइ मात्रै, एउटा अहिले मिम छ, त्यो दुई दाजुभाइ बस्ने हो।
अर्को विषय अब यो पछिल्लो राजनीति बालेन शाहलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
अर्को परिणाम, यो एउटा मिस्टेरियस मान्छे हो, म यति भन्छु, मिस्टेरियस मान्छे होइन। बालेनको अब इन्ट्रोभर्ट टाइपको लिडर हुनुहुन्छ, म एक्सट्रोभर्ट छु, म बोल्दिएँ होइन, धेरै चिज भन्नु, उहाँ बोल्नुहुन्न, के गर्नुहुन्छ थाहा छैन।
उहाँ बोल्नुहुन्न।
यसलाई म रवि लामिछाने त एक्सट्रोभर्टै मान्छे हो, तर उहाँको के फ्युचर हुन्छ अहिले हेर्नु उहाँलाई कसरी गइरहेछ।
रवि लामिछाने
अस्तिसम्म त हामी एकदमै राम्रै देखिरहेको छौँ, तर यो बिचको यो जेनजी आन्दोलनमा जुन खेल्नुभयो नि र बाहिर निस्किनु नि, त्यो उहाँको काउन्टर इफेक्ट भयो क्या, उहाँमाथि काउन्टर इफेक्ट भयो, त्यो मिस्टेक अब जानेर नजानेर गएको।
बाहिरिनु भयो, त्यो मिस्टेक भयो। हर्क साम्पाङ
हर्क साम्पाङको कुरै नगरौँ, त्यो अब उहाँकोसँग अब के भनौँ, म व्याख्या गर्ने वर्ड छैन मलाई त्यो।
नेचर कस्तो लाग्छ?
अब I don't think leadership गर्ने लिडरसिप क्वालिटी हुनुहुन्छ भने त्यस्तो लिडरसिप मान्छे त्यस्तो हुँदैन।
अबको निर्वाचन यी नयाँ पुस्ताहरू तपाईँहरूसहित एउटा किताबमा आउने सम्भावना छ, नयाँ अनुहारहरू आउन खोजिरहेछन्। जेनजीहरूले पनि पार्टी बनाउने, कुलमान घिसिङहरूले पार्टी बनाउने, तपाईँहरू पनि मध्य प्रदेश लगायतका क्षेत्रमा नयाँ शक्ति हो। अब एउटै किताबमा आएर चुनावमा प्रतिस्पर्धा गर्ने कुनै सम्भावना हुन्छ पुराना राजनीतिक दलहरूको विरुद्धमा?
त्यस्तो एकै ठाउँमा आएर त हुँदैन होला मेबी, तर डिफ्रेन्ट ठाउँमा आफ्नो आफ्नो ठाउँमा नयाँ पुस्तालाई सपोर्ट गर्ने एउटा माहौल बन्छ र हामी कार्यगत एकता लुज एलायन्स बन्न सक्छ होला। मधेसमा हामी लिन्छौँ कि जेनजीको आन्दोलन, कोरिया जेनजीको मुखाहरू बन्छौँ कि नयाँ नयाँ फेसलाई हामी प्रमोट गर्छौँ, पहाडमा गर्ला उहाँले। र सिटी एरियामा यसको इफेक्ट, जेनजीको इफेक्ट सिटी एरियामा बढी देखिन्छ। अब सिटी एरियामा कुनै पनि ठुला नेता र गनाएका नेताहरू जित्न सम्भव छैन, उनीहरू गाउँतिर फर्किन्छ। र यो ठाउँमा तपाईँ भन्नुहुन्छ अहिले जेनजी र यो आन्दोलन मेरो बुझाइअनुसार है,
जेनजीको उपलब्धिको अपनत्व लिन तपाईँहरू तयार हो?
उहाँकै आज बदौलत हाम्रो जनस्वराज पार्टी बनाएको, त्यो भनौँ भने जेनजीको आन्दोलनकै गर्दा भएको, नभए हामीले 2 वर्ष लाग्थ्यो पार्टी बनाउनलाई। र अर्को चिज जेनजी र यो जति नयाँ सङ्गठन भन्नुहुन्छ नि, यो सबैलाई कहीँ न कहीँ राजनीतिक गर्नु छ भने राजनीतिक संस्थाभित्र आउनै पर्छ र सङ्गठित हुनैपर्छ। सङ्गठन महाबलम भन्छ, सङ्गठन बनाएन भने कसैको अस्तित्व हुँदैन। त्यसमा म बालेनजीलाई भन्छु, बालेनजी एक्लै केही होइन कि, सङ्गठन बल हुन्छ क्या। उहाँ अहिलेसम्म 3 वर्षभन्दा बढी 4 वर्ष भइसक्यो, 3.5 वर्ष भइसक्यो, सङ्गठनमा बिलिभ गर्नुहुन्न कि उहाँ? यदि त्यस्तो भयो भने सङ्गठन बनाउनुहुन्थ्यो र उहाँको क्रेज छ क्या, यो भरि देशभरि क्रेज छ, अझै पनि क्रेज छ, क्रेज त घट्दैन होला, तर त्यो क्रेजलाई उहाँले एउटा सङ्गठनमा जोड्न सक्नु पर्थ्यो कि।
अझै पनि क्रेज छ।
सङ्गठनमा जोडेको भए त्यहाँबाट फेरि सङ्गठित रूपले त्यो मान्छेलाई प्रमोट गरेर जिताएर शासन व्यवस्था गर्नु होइन, महोत्तरीको हो, महोत्तरीको हो र नजिकै हो, हामीसँग मिल्ने।
उहाँ पनि सप्तरीकै हो नि? महोत्तरीको? ए अच्छा, नजिकै हो नि।
तर जे होस् अर्को चिज सङ्गठित रूपमा रासोपाले राम्रो सङ्गठन बनाउँदैछ, त्यसमा चाहिँ म एप्रिसिएट गर्छु। त्यहाँ भएका पात्रहरू छन् नि, सङ्गठनमा थाहा छ, सङ्गठन भनेको सङ्गठन महाबलम हो। 6 महिनामा उहाँहरू राम्रो पावरमा आउनुभयो र अब भनेको जाने भनेको सङ्गठनभित्र हो, सङ्गठन बनाएर जाने हो। त्यसमा रासोपाको अब हेड मात्रै खराब भएको, अलिअलि भित्र छ विरोध, तर सङ्गठनतिर उहाँहरू ध्यान दिनुहुन्छ। र अर्को पार्टी हुनु भने सबैको आफ्नै आफ्नै सङ्गठन छन्।
काङ्ग्रेस एमाले माओवादीको हालत चाहिँ के हुन्छ अब?
धेरै नराम्रो त नभनौँ, डाउन हुन्छ सबैजना, डाउन साइजिङमा जान्छन्, तर निर्मूल र सखाप भन्ने चिज हुँदैन। उनीहरूसँग सङ्गठन स्ट्रङ सङ्गठन छन्।
त्यसको लागि नयाँ पुस्ताहरू एकीकृत हुनु पर्यो।
स्ट्रङ ब्याकग्राउन्ड छन्। हो, नयाँ पुस्ता र केही कानुन व्यवस्थामै चेन्ज गर्नु पर्यो। त्यहाँ भएका करप्टहरूलाई कसरी कर्नर गर्ने भनेर अघि नै कुरो गरेँ, त्यो सिस्टम ल्यायो भने हो, भ्रष्टाचारमा मुद्दा लागेकाहरूलाई
भ्रष्टाचारलाई पाता कसेर जेलसम्म पुर्याउन सक्यो भने मात्रै मुद्दा लगाउन बाँकी रहेका लागेकाहरूलाई
मुद्दा लगाएर निर्वाचनमा खडा हुन नदिने भनेर गऱ्यो भने it's a good, त्यो एउटा राम्रो हुनसक्छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म यही भन्छु कि आफ्नो एउटा अहिले चाहिँ बल्ल हामी इमेच्योर्ड भनौँ या नन पोलिटिकल व्यक्तिको छुटकारा पाएर हामी एउटा पोलिटिकल र आजाद भनेर महसुस गरिरहेछौँ र स्वराजी साथीहरूको जुन then र यत्र दिनका मेहनतलाई हामी एउटा प्लेटफर्म जनस्वराज भनेर लिएर आएका छौँ र सबै जनस्वराजी साथीहरू जुन कि 2065 सालदेखि 2069 सालदेखि आज 15 वर्षदेखि लागेर जुन मेहनत गरेका थियौँ उहाँहरूलाई आह्वान गर्न सक्छौँ कि हामी अब जुटौँ, एक ठाउँमा आउँ र नयाँ पोलिटिक्सको, नयाँ पोलिटिकलको अवधारणा हामी नयाँ पोलिटिक्स गरौँ र देशलाई समृद्ध, मधेसलाई समृद्ध, स्वायत्त मधेस प्रदेश बनाउँ भनेर आह्वान गर्न चाहन्छौँ। र यो चिज एउटा जसरी हामीले जनमतलाई रातारात नै हिट बनाएका थियौँ, जनमतलाई कसले चिन्थ्यो र चुनावभन्दा अगाडि चिन्दैन थियो, अब जनस्वराजलाई मान्छेले चिन्छन् र हामी जनस्वराज, जनता प्लस जनताबाट स्वराज चाहने मान्छेहरूको साथीहरूको एकरूपतालाई र यसमा अब लुज एलायन्स पनि हामी अर्को पार्टी जुन पावर छन् मधेसको तिनीहरूसँग पनि हामी एकता गरेर या कहीँ टक गरेर हामी एउटा राम्रो नेतृत्व डेभलपमेन्ट गरौँ। मास नेतृत्व लिडरसिप डेभलपमेन्टमा हामी विश्वास गर्छौँ। त्यसमा व्यक्तिवादी डेभलपमेन्ट, म सुरेन्द्र यादव भनेर म हुन पनि सक्छु, नहुन पनि सक्छु, कुनै ठाउँमा आउन पनि सक्छु, नआउन, तर मसँग लगभग हजारौँ नेतृत्व बनोस् भनेर यो प्लेटफर्म बनाइदिएको, आउनुहोस्, लिडरसिप लिनुहोस् र लिडरसिप डेभलप गरौँ भनेर म आह्वान गर्न चाहन्छु।
पक्कै पनि ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि बोलाइदिनु भयो आज र जनस्वराज पार्टीको लागि र हामी दुई शब्द राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीति, त्यो राजनीतिसँगै उथलपुथल भएको पुराना दल र नयाँ शक्तिहरू निर्माण हुन थालेका छन्, नयाँ दलहरू अरू पनि आउने क्रममा छन् र पछिल्लो समय आएको यो नयाँ दल जनस्वराज, यसको अबको कार्यदिशा र जनमत पार्टी फुटेको छ। आज हामीले यिनै पछिल्ला राजनीतिक परिवेशमा केन्द्रित गरेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जनस्वराज पार्टीका उपाध्यक्ष इन्जिनियर सुरेन्द्र नारायण यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।